मध्यपश्चिमाञ्चल विश्वविद्यालयको 10औं स्थापना दिवसको शुभ अवसरमा आयोजना गरिएको यस वार्षिकोत्सव समारोह 2077 मा उपस्थित हुनुभएका यस कार्यक्रमका अध्यक्ष श्रीमान उपकुलपतिज्यू, पदाधिकारीज्यू, प्राध्यापक, शिक्षक, कर्मचारी, विद्यार्थी, पत्रकार तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। अबको क्रममा आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु र सर्वप्रथम अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन श्रीमान उपकुलपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रजिस्ट्रारज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ।
त्यसै गरी आसन ग्रहणका लागि मध्यपश्चिमाञ्चल विश्वविद्यालय सेवा आयोगका सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सदस्य।
त्यसै गरी विभिन्न संकायका डिनज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाइरेक्टरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा परीक्षा नियन्त्रक प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण क्याम्पसका क्याम्पस प्रमुखज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण क्याम्पसका सहायक क्याम्पस प्रमुखज्यू, सम्पूर्ण पदाधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित कर्मचारी, विद्यार्थी, पत्रकार तथा सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस विश्वविद्यालयले हरेक वर्ष असार 3 गते विभिन्न कार्यक्रम राखी वार्षिकोत्सव मनाउने गरिएको भए तापनि यस वर्षको 10औं वार्षिकोत्सव कोभिड-19 र यसले सिर्जना गरेको विषम परिस्थिति तथा लकडाउनले गर्दा विगतको जस्तो कार्यक्रम सञ्चालन गरिन नसकिने अवस्था रहेको हुँदा आज हामी यसरी प्रविधिको माध्यमबाट एउटा ऐतिहासिक भर्चुअल समारोहमा उपस्थित भएका छौँ। हामी यो कार्यक्रममा जुम मिटिङ र फेसबुक लाइभ गरी करिब 250 जनाभन्दा बढी जोडिएका छौँ। बढ्ने क्रममा छ यो र यद्यपि आगामी वर्षहरूमा भने विगतको परम्परालाई यथावत नै राखिनेछ। हामी आजको कार्यक्रमलाई छोटो र मिठो पार्ने कोसिस गरिरहेको कुरा सम्पूर्ण उपस्थित महानुभावहरूमा जानकारी गराउन चाहन्छु र यसै सन्दर्भमा यो समारोह तथा कार्यक्रमलाई अगाडि बढाउने क्रममा सर्वप्रथम यस विश्वविद्यालयका आदरणीय रजिस्ट्रारज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पञ्चदेव भट्ट सर। आजको यस 10औं विश्वविद्यालयको 10औं वार्षिक उत्सवको अध्यक्षता गरिरहनुभएका श्रीमान उपकुलपतिज्यू, सेवा आयोगका सदस्यज्यू, सम्पूर्ण डिनज्यूहरू, निर्देशकज्यूहरू लगायतका पदाधिकारीज्यूहरू, शिक्षक कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, विद्यार्थी, अभिभावक र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म स्वागत गर्दछु यो वार्षिक उत्सवको अवसरमा। विगतमा हामीले विश्वविद्यालयमा विभिन्न प्रकारका क्रियाकलापहरू सञ्चालन गरेर वार्षिक उत्सव मनाउने गर्थ्यौँ, त्यो हाम्रो परम्परा हो। नौं वार्षिक उत्सवमा पनि मेरै अध्यक्षतामा विभिन्न मूल समिति गठन भएको थियो र विभिन्न उपसमितिहरू गठन भएका थिए र ती उपसमितिहरूमा प्रचार प्रचार समिति, उपसमिति, मञ्च व्यवस्थापन, खाजा व्यवस्थापन, प्रतिवेदन लेखन, अतिरिक्त क्रियाकलाप, फोहोर मैला व्यवस्थापन तथा सरसफाई उपसमिति लगायतका समितिहरू चाहिँ गठन गरेर हामीले चाहिँ वार्षिक उत्सव मनाएका थियौँ। तर यस वर्ष कोभिड-19 का कारणले गर्दा विगतका जस्तो चाहिँ कार्यक्रमहरू राखेर हामी एक ठाउँमा भेला भएर यो कार्यक्रम वार्षिक उत्सव मनाउन नसक्ने अवस्था चाहिँ भएको हुनाले अनलाइन मार्फत हामी चाहिँ यो वार्षिक उत्सव मनाउँ र शुभकामना समेत चाहिँ दिउँ भन्ने चाहिँ ढङ्गले हामी यो कार्यक्रम मनाउन गइरहेका छौँ। र यस कार्यक्रममा उपस्थित हुनुभएका, यो अनलाइनमा मार्फत उपस्थित हुनुभएका सबै उपस्थित महानुभावहरूलाई मैले फेरि पनि चाहिँ स्वागत गरेँ र भविष्यमा पनि यो जसरी हामी विगतमा विभिन्न कार्यक्रमहरू राखेर मनाउने गर्थ्यौँ त्यो परम्परा कायमै रहनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र विश्वविद्यालयको बृहत्तर हित, उन्नति, प्रगतिका लागि मध्यपश्चिमाञ्चल विश्वविद्यालयका एकदम मतलब यो शैक्षिक प्राज्ञिक क्षेत्रमा उत्कृष्ट व्यक्तित्व उपकुलपति प्रोफेसर डाक्टर नन्दबहादुर सिंहज्यूको नेतृत्वलाई सम्पूर्ण पदाधिकारीहरू, कर्मचारीहरू, पत्रकार, विद्यार्थी, अभिभावक सबै सबै पक्षलाई म आफ्नो ठाउँबाट सहयोग गर्न अनुरोध गर्दछु र सबैको सहयोगबाट यो हाम्रो मध्यपश्चिमाञ्चल विश्वविद्यालय जुन अवस्थामा छ अहिले, यो अवस्थाबाट अझ राम्रो हरेक क्षेत्रमा, प्राविधिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ अगाडि बढोस्। विश्वविद्यालयको हितको लागि सबैले आफ्नो क्षेत्रबाट चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु र हामी सबैको सहयोग चाहिँ रचनात्मक सहयोगको अपेक्षा चाहिँ नि मैले गरेको छु र त्यो सहयोग चाहिँ प्राप्त हुनेछ भन्ने विश्वास पनि चाहिँ गर्दछु। अब अन्त्यमा यो 10औं वार्षिक उत्सवको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका अध्यक्षता गरिरहनु भएको श्रीमान चाहिँ उपकुलपतिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण सबैलाई मेरो व्यक्तिगत र रजिस्ट्रारको तर्फबाट यहाँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँको भविष्य, यहाँको स्वास्थ्य लाभको पनि म कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद रजिस्ट्रारज्यू, स्वागत मन्तव्य तथा महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु भएकोमा। अबको क्रममा अब यस कार्यक्रमको निरन्तरतासँगै यस कार्यक्रमका अध्यक्ष एवं मध्यपश्चिमाञ्चल विश्वविद्यालयका श्रीमान उपकुलपतिज्यूलाई शुभकामना सन्देशका लागि हार्दिक अनुरोध गर्दछु र यो सँगै कार्यक्रम समापनतर्फ जाने भएको हुँदा म पनि बिदा हुन्छु। धन्यवाद।
नमस्कार, सुनिन्छ? यस 10औं वार्षिक उत्सवको कार्यक्रम उपस्थित मध्यपश्चिम विश्वविद्यालयका रजिस्ट्रारज्यू, मध्यपश्चिम विश्वविद्यालयका सेवाका सदस्यज्यू, मध्यपश्चिम विश्वविद्यालयका डिन साहबहरू, सहायक डिन साहबहरू, परीक्षा प्रमुख, विभिन्न निर्देशालयका निर्देशकज्यूहरू, क्याम्पसज्यूहरू, सहायक क्याम्पसज्यू लगायतका सम्पूर्ण उपस्थित मेरा यस विश्वविद्यालयका प्रशासकहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, पत्रकार बन्धुहरू उपस्थित सबैमा सर्वप्रथम 2077 सालमा को यो 10औं वार्षिक उत्सव जो मनाइरहेका छौँ मध्यपश्चिम विश्वविद्यालय स्थापनाको, यसमा यहाँहरू सबैलाई स्वागत र यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा विश्वविद्यालय स्थापनाका लागि यसको उषाकालदेखि आफ्नो शरीरको सबै रगत पसिना बगाएर विश्वविद्यालय यो ठाउँमा ल्याउने विभिन्न क्षेत्रका मान्छेहरूलाई आज हामीले सम्झिनुपर्छ। सर्वप्रथम 2077 सालमा यसलाई घनीभूत रूपमा सफल पार्नको लागि संसदमा हामीले जुन खालको बिल पेश गर्यौँ त्योबाट संसदले कानुनको रूपमा स्वीकार गर्दै नेपालको संविधान, आन्तरिक संविधान 2063 को धारा 83 को उपधारा 1 अनुसार मध्यपश्चिमाञ्चल विश्वविद्यालयको स्थापना भएको, त्यतिखेरको संविधान सभाले यस्तो स्थापना गरेको हो। 2067 साल असार 3 गते आजको दिन, अङ्ग्रेजी अनुसार 2010 तपाईँको जुन 17 तारिकका दिनमा यस्तो स्थापना भएको हो। संसदमा यो बिल नम्बर 2 नम्बर कानुनको बिल पेश भएर त्यतिखेर यो पास भएको हो। हामीले त्यो पास गर्दा 2004 सालदेखि काठमाडौँमा लगातार 10 सालसम्म 6 वर्ष युद्ध गऱ्यौँ। यसलाई युद्ध नै भन्नुपर्छ, सङ्घर्ष गऱ्यौँ। हाम्रा आन्दोलन सशक्त रूपमा बढे। त्यही बिचमा त्योभन्दा अगाडि सुर्खेतका जनताहरूले यहाँ अब नाम लिनै पर्ने भूषण मानन्दरज्यूको अध्यक्षतामा कमिटी बन्यो, त्यसले आन्दोलन गर्यो। त्यो काठमाडौँ पुग्यो र हामीले त्यो सबै मिलेर यसलाई आन्दोलन गरेर विश्वविद्यालय स्थापना गर्यौँ। यसले कर्णाली प्रदेश जुन इतिहासमा गौरव राख्छ, नेपालको सिन्जा सभ्यताको सुरुवात यसैबाट हुन्छ। काँक्रे बिहार जस्तो 12-13 शताब्दीको बुद्धको हिस्टोरीको केन्द्र यहीँ छ।
त्यतिखेर रेशमी मार्गको माध्यमबाट सुर्खेत र भैरवा दुईटा मात्र नेपालको यस्तो ठाउँ थियो जहाँ अन्तर्राष्ट्रिय व्यापार हुन्थ्यो। यहाँ तिब्बतबाट सुन प्रयोग गरेर त्यहाँबाट भारत, सिक्किम हुँदै भुटानबाट मान्छे आएर व्यापार गर्ने ठाउँ हो यो। शैक्षिक केन्द्र, चिन्तन गर्ने ठाउँ हो सुर्खेत। आज 21औं शताब्दीमा फेरि यो ठाउँमा विश्वविद्यालय स्थापना भएर तपाईँ हामीले हाम्रो इतिहासलाई स्मरण गरेका छौँ। हाम्रा अग्रजहरूले सुरुवात गरेको त्यो इतिहास, स्थापना गरेको त्यो सभ्यता र हाम्रो वास्तवमा परम्पराप्रतिको यो गौरवलाई अगाडि राख्दै त्यतिखेर सुवर्ण भूमिको चिनिने कर्णाली आज मध्यपश्चिम विश्वविद्यालय मार्फत कर्णालीको इतिहासलाई उजागर गर्ने जिम्मा यसको काँधमा आएको छ। कर्णालीको रोग, भोग, अशिक्षा, गरिबी र पछौटेपनको विरुद्धको लडाइँ लड्न र जनतालाई यो ठाउँमा अगाडि लिएर जनताको जीवनस्तरलाई परिवर्तन गरी सभ्य र भव्य समाज निर्माणको लागि मध्यपश्चिमा विश्वविद्यालयको स्थापना भएको हो। कला, साहित्य, संस्कृत, चिकित्सा शास्त्र, इन्जिनियरिङ, व्यवस्थापन, कानुन, शिक्षा र विभिन्न व्यवसायहरू, प्रोफेसनल व्यवसाय विषयहरूको अध्ययन गर्न यस्तो स्थापना भएको हो। कर्णालीका जनताका, गरिब जनताका छोराछोरीहरू पढेर देश र राष्ट्रको लागि चाहिने उच्च दक्ष शक्ति उत्पादन गर्ने जिम्मा मध्यपश्चिम विश्वविद्यालयको काँधमा दिएको छ। राष्ट्रले सुम्पेको यो कार्यक्रम पुरा गर्नका लागि मध्यपश्चिमाञ्चल विश्वविद्यालयको यो नेतृत्व र यसका सम्पूर्ण पदाधिकारीहरू, यसका कर्मचारीहरू, विद्यार्थी भाइ बहिनीहरू र यहाँ लाग्नुभएका सबै जनताप्रति हामी धन्यवाद दिन चाहन्छौँ। र यस्तो अवस्थामा मैले अघि भने 2077-67 सालमा स्थापना भएको यो विश्वविद्यालयले जसरी हामीलाई यो अवसर प्राप्त गरेको छ, यो अवसर प्रदान गर्ने नेपाल सरकारप्रति म धन्यवाद दिन चाहन्छु। आज त्यसको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली, जसले मलाई यो जिम्मा सुम्पेर मध्यपश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपतिको नामले ठाउँमा मलाई जो नियुक्ति गरेर यो अवसर प्राप्त गर्ने, यो सेवा प्रदान गर्ने जनताले जो अवसर प्रदान गर्नुभएको छ, म यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूप्रति पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र दोस्रो महत्त्वपूर्ण कुरा के हो भने मध्यपश्चिम विश्वविद्यालयको आजको 10औं स्थापना दिवसको उपलक्ष्यमा, वार्षिक उत्सवको उपलक्ष्यमा सम्झनै पर्ने अर्का महत्त्वपूर्ण आयाम भनेको यहाँका अभियन्ताहरू हुन्। अघि मैले एकजनाको नाम लगेँ, तर यहाँ सयौं हजारौं अभियन्ता लागेर मध्यपश्चिम विश्वविद्यालय स्थापना गर्नुभएको। यो स्थापनामा लागेका सबै जनताहरू, सामाजिक कार्यकर्ताहरू जसले डोनेसन दिएर विश्वविद्यालय ठाउँमा लिने सहयोग गर्नुभयो, चन्दादाता लगायतका कर्णाली अञ्चल, कर्णाली प्रदेश, विशेष गरेर सुर्खेतमा रहनुभएका सम्पूर्ण जनताप्रति र ती साथीहरूप्रति, ती अभिभावकहरूप्रति जसले आफ्नो घरको पैसा आफ्नो घरमा नभए पनि पैसा हुनेहरूले पैसा नहुने जमिन समेत दिएर, जमिन पनि नहुनेहरूले जङ्गल समेत दिएर विश्वविद्यालयले जो माया गर्नुभएको छ उहाँहरूप्रति म सम्मान व्यक्त गर्छु। आजको दिनमा उहाँहरूलाई स्मरण गर्न चाहन्छु। म यहीँबाट आह्वान गर्छु, अब विश्वविद्यालयलाई तपाईँहरूले दिएको सहयोगको भरपूर प्रयोग हुन्छ, कुनै खालको अनियमितता हुँदैन। अब तपाईँहरू हिचकिचाउनु भएको छ भने पनि अब नहिचकिचाएर ठुलो मुटुका साथ तपाईँहरूको छोराछोरी पढ्ने र तपाईँहरूका छोराछोरीको भविष्य बनाउने विश्वविद्यालयले सहयोग गर्न म आज अपिल गर्छु। तेस्रो पोइन्ट, म आफ्ना विश्वविद्यालय, मेरो विश्वविद्यालय, हाम्रो विश्वविद्यालय, our university, mid western युनिभर्सिटीमा पढाउनु हुने प्राध्यापकहरू जसले रातादिन आफ्नो रगत र पसिना लगाएर विद्यार्थीहरूलाई उत्कृष्ट बनाउने प्रयासमा लाग्नु भएको छ, मेरा र हाम्रा आदरणीय सबै प्राध्यापकहरूप्रति म नमन गर्न चाहन्छु, उहाँहरूलाई इन्सपायर गर्न चाहन्छु। अब 21औं शताब्दी झन् कठिन हुँदै आइरहेको छ, कोभिडले हामीलाई झन् कठिन अवस्थाको सिर्जना गरेको छ। यतिखेर तपाईँहरूका नयाँ रोलहरू हुन सक्छन्, त्यस्तो अवस्थामा तपाईँहरूमा झन् ऊर्जा कायम होस् र विद्यार्थीहरूको भविष्यप्रति र अध्ययन, अनुसन्धान र तपाईँको चाहिँ अध्यापनप्रति तपाईँहरूको चिन्ता दिन प्रतिदिन बढ्दै जाओस् भन्ने म चाहना राख्न चाहन्छु। अर्को महत्त्वपूर्ण पाटो कर्मचारीहरू, प्रशासनमा काम गर्ने साथीहरू, म्याडम र सरहरू, सबैलाई म यतिखेर सम्मान गर्न चाहन्छु। तपाईँहरूको रात दिनको यो सङ्घर्षशील त्याग र तपस्या नभएको भए मध्यपश्चिमाञ्चल विश्वविद्यालय विद्यार्थीहरूले एउटा राम्रो काम, राम्रो शिक्षा प्राप्त गर्न गाह्रो हुन्थ्यो होला। म उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु। तेस्रो पाटो भनेको त्रिभुजमा एकातिर अघि मैले भने जस्तै प्रोफेसर, अर्कातिर कर्मचारीहरू छन् भने तेस्रो महत्त्वपूर्ण त्रिकोणको एउटा भुज भनेको विद्यार्थी हो। विद्यार्थी समुदाय जसको लागि हामी राता दिन लागेका छौँ। मेरो एउटै केन्द्र छ, त्यो भनेको विद्यार्थी हो। विद्यार्थी कर्णाली अञ्चलका, कर्णाली प्रदेशका गरिब जनताहरू, यो देशका गरिब जनताहरू भन्छु मैले, अन्तर्राष्ट्रिय समुदायमा काम गर्ने मान्छे कुनै पनि मान्छेहरूको यो केन्द्रबिन्दु बन्नुपर्छ र अत्यन्तै राम्रा विद्यार्थीहरू अनुसन्धान गरेर यहाँबाट उत्पादन गर्ने विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्नुपर्छ भन्ने मेरो चिन्ता छ। म आज आह्वान गर्न चाहन्छु, अब मध्यपश्चिमाञ्चल विश्वविद्यालयका भाइ बहिनीहरूले तपाईँहरूको पढाइप्रति चिन्ता होस्, तपाईँहरूको भविष्य जिन्दगीप्रति चिन्ता होस्, तपाईँहरूका समस्या कहाँ छन्, क्लासमा कुन सरले क्लास लिनुहुन्न, कुन चाहिनेमा सरले टाइममा चाहिँ आउनुहुन्न, तपाईँहरूको किन लाइब्रेरीमा किताब छैनन्, विद्यार्थीहरूको समस्या किन समाधान भएन भन्ने कुरा आयो भने तपाईँहरूले कम्प्लेन बक्समा, भिसीको कम्प्लेन बक्समा आफ्नो नाम लेखेर राख्न सक्नुहुन्छ। तर म भन्छु, आग्रह गर्छु, मदेखि भिसीदेखि प्रोफेसरसम्म, कर्मचारीदेखि सबैले अन्तिममा हाम्रो सेवा दिनुपर्ने ठाउँ भनेको त्यो विद्यार्थी समुदाय हो। विद्यार्थीलाई माया गरौँ र विद्यार्थीको भविष्य र उनको शिक्षाको स्तरलाई माथि उठाउन लागि हामी सबैजना लागौँ, तल्लिनु भन्ने मेरो आफ्नो आग्रह छ। तेस्रो पोइन्ट। अब चौथो पोइन्ट महत्त्वपूर्ण कुरा के हो भने विश्वविद्यालय किन स्थापना हुन्छ? What is the purpose of establishing an university? एउटा विश्वविद्यालय स्थापना गर्नको मुख्य उद्देश्य के हो? त्यसको के अरे मुख्य वास्तवमा मिसन के हो? त्यसका दुईटा मिसन हुन्छ। एउटा मिसनको विश्वविद्यालयले विश्वव्यापी ज्ञान प्रदान गर्ने सेन्टर हो भने, किनभने यो युनिभर्सल हो। दोस्रो यसले के गर्छ भने त्यो देशको राष्ट्रिय वा क्षेत्रीय समस्यालाई समाधान गर्ने दोस्रो यसको काम हो। आज नेपालको यो विश्वविद्यालय कर्णाली प्रदेशको सुर्खेतमा अवस्थित छ। यसले नम्बर 1 अन्तर्राष्ट्रिय लेभलको शिक्षा प्रदान गर्ने खालको यसले काम गरोस्। नम्बर 2 यसले कर्णाली प्रदेशका जनताको चाहना र इच्छा अनुसार त्यो चाहना पुरा गर्ने काम दोस्रो गर्नुपर्छ। यसो गर्यो भने विश्वविद्यालयको ग्लोबल र विश्वविद्यालयको रिजनल जुन रोल हो त्यो पुरा हुन्छ, त्यो अन्तर्राष्ट्रिय र क्षेत्रीय दुईटै माग पुरा हुन्छ। यो दिशामा म विश्वविद्यालयले लिन चाहन्छु। अब अर्को महत्त्वपूर्ण, यहीँभित्रको अर्को महत्त्वपूर्ण कुरा के हो भने विश्वविद्यालयका मुख्य कामहरू के हुन्, फङ्सन के हो त भन्दा यसले नलेजका विभिन्न दायरालाई उत्खनन गर्न सक्नुपर्छ र तीभित्रको बेस्ट नलेजलाई हामीले अगाडि बढाउनुपर्छ। नम्बर 1 नम्बर यो भित्रको उप क भन्नुहोस्, खमा दोस्रो के हो भने यो प्रोफेसनल ज्ञान हुनुपर्छ। त्योबाट उत्पादन गर्दा विद्यार्थीहरू राम्रो प्रोफेसनल हिसाबले आफ्नो ज्ञान प्राप्त गर्ने मान्छे हुनुपर्छ। तेस्रो कुरा अध्ययन अनुसन्धान रिसर्चको इन्जिन हुनुपर्छ यो विश्वविद्यालय। हामीले अनुसन्धान गरेनौँ, इनोभेटिभ कुरा आएन भने हामी प्याटेन्ट लिन सक्दैनौँ, विश्वविद्यालयले आफ्नो धर्म पुरा गर्न सक्दैन। त्यसैले तेस्रो कुरा भनेको इनोभेसन र रिसर्च महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। चौथो कुरा, हामीले विद्यार्थीले पढाएर कोठामा मात्रै लेक्चर दिएर हुँदैन। अब कर्णालीको यो प्रदेशमा स्थापनाको मध्यपश्चिम विश्वविद्यालय पढ्ने विद्यार्थीहरू तिनीहरू नेपालको यो क्षेत्रका हुन्, राष्ट्रबाट आउन्, अन्तर्राष्ट्रिय क्षेत्रबाट आउन्, तिनीहरूले यो क्षेत्रको प्राकृतिक स्रोत र साधनमाथि अध्ययन गर्न अवसर पाउनुपर्छ। सिभिक र कम्युनिटी इन्गेजमेन्ट, उनीहरू जनताको बिचमा गएर जनताको समस्या के हुन् आफ्नो विषय अनुसार पढ्न पाउनुपर्छ। प्रब्लम सल्भिङ एडुकेसन भन्छु मैले, समस्या के छ समाधान गर्न सकिन्छ शिक्षा हुनुपर्छ। यो खालको दौरानमा मध्यपश्चिमाञ्चल विश्वविद्यालय क ख ग घ यी चारवटा कुरा चौथो नम्बरभित्र जानुपर्छ। यति गर्दाखेरि अनि मात्र विश्वविद्यालय जनताले चाहेको विश्वविद्यालय बन्छ र हामीले उत्पादन गर्ने मान्छेहरू योग्य हुन्छन् भन्ने कुरा छ। नम्बर 5 भनेको अब मध्यपश्चिमाञ्चल विश्वविद्यालयको भिजन के हो भनेर एकछिन सोच्नुपर्छ। म उपकुलपति भएर आएपछि मेरो भिजन क्लियर छ। जुन राष्ट्रिय प्रतिस्पर्धाबाट मैले भिजन पेश गरेँ प्रधानमन्त्रीज्यूका, शिक्षा मन्त्रीज्यूका, राष्ट्रिय योजना आयोगका माननीय सदस्य जो अध्यक्ष हुनुहुन्थ्यो मलाई सेलेक्सन कमिटीको डाक्टर उषा झा, उहाँहरूप्रति मैले कृतज्ञता फेरि पनि ज्ञापन गर्न चाहन्छु।
मेरो भिजनले विश्वविद्यालयमा यो भिजन लागू गर्ने जुन अवसर मलाई दिनुभएको छ, म त्यो लागू गर्न यहाँ आएको छु। मेरो भिजनले करिब एउटा क्लियर कट पिक्चर दिन्छ विश्वविद्यालयले कहाँ लिने भनेर। आज त्यसको सबै समय मसँग छैन। म आज यही मार्फतमा यहाँहरूलाई आग्रह गर्न चाहन्छु, मैले छिट्टै 1-2 हप्ताभित्र जब भौगोलिक हिसाबले भौतिक हिसाबले हामी हाजिर हुनेछौँ, त्यतिखेर मैले मेरो परिवारको बिचमा मेरो भिजन पेश गर्नेछु। मैले मेरा पदाधिकारीहरू, मैले मेरा एडमिनिस्ट्रेटिभ सेक्सनमा काम गर्ने मान्छेहरू, मैले मेरा एउटा राम्रा विद्यार्थीहरूका प्रतिनिधिमूलक साथीहरूलाई राखेर मैले मेरो भिजन पेश गर्नेछु। तर आज म छोटोमा भन्न चाहन्छु, मैले मेरो भिजन 5वटा क्षेत्रमा पुरा गर्न चाहन्छु। फेरि क भन्नुहोस्, पाँचौँ नम्बरको क भन्नुहोस्। नम्बर 1, मैले भौतिक संरचनाहरू पुरा गर्न चाहन्छु, नभएको ठाउँमा फेरि नयाँ निर्माणहरू प्रशस्त गर्न चाहन्छु। त्यसको लागि मैले 1.5 देखि 2 महिनाको बिचमा यो बिदा हुँदा मैले एक्सटेन्सिभ माइक्रो लेभलको इन्जिनियरिङ डिजाइन गरिसकेको छु। त्यसबाट अब विश्वविद्यालयले त्यो योजना, मेरो पुरानो जो योजना हो त्यो सुर्खेत आएर बनाएको होइन, मैले काठमाडौँ बनाएको योजनालाई मैले यहाँ आएर त्यसलाई इन्जिनियरिङ ढलान मात्रै गरेको, त्यसलाई ढालेको मात्रै हो। त्यसमा त्यो कुरा अनुसार मैले त्यो पुरा गर्न चाहन्छु। नम्बर 1, भौतिक संरचनाहरू पुरा गर्ने र यसलाई अगाडि बढाउने मेरो योजना छ। नम्बर 2, यसलाई एकाडेमी एक्सिलेन्सी कि सेन्टर अफ एक्सिलेन्सी एकाडेमी कि नेपाल र अन्तर्राष्ट्रिय क्षेत्रले नेपालमा यो कुरा हुँदैछ, अब त्यहाँ जाउँ पढ्न भन्ने हुनुपर्छ। नम्बर 3, यसको इकोनोमिक ग्रोथको मोडल हुनुपर्छ। अब मध्यपश्चिम विश्वविद्यालयले सरकारले दिएको 20-40 करोड रुपियाँ मागेर विश्वविद्यालय चल्न सक्दैन लामो समयसम्म। इतिहासको कुनै पनि पाटोमा यस्तो हुन सक्दैन। त्यसैले मैले के गर्दैछु भने सेल्फ रिलायन्ट विश्वविद्यालय, सेल्फ जेनेरेटिङ युनिभर्सिटी, आफैले उत्पादन गर्ने, आफै औद्योगिक क्षेत्रमा लाग्ने, आफैले हाम्रो प्रोडक्ट लिएर बजारमा बेच्ने र हामीले उत्पादन गर्ने विद्यार्थीहरूलाई लर्न, अर्न एन्ड लर्न, कमाऊ र पढ भन्ने खालको सिद्धान्त पार्ट टाइम जब विद्यार्थीलाई दिने खालको शिक्षा नीति कार्यक्रम गर्न चाहन्छु। त्यो कुरा मैले यहाँहरूको बिचमा गरेपछि यसले इकोनोमिक ग्रोथ, आर्थिक वृद्धि गर्छ। यो मेरो तेस्रो कुरा हो। चौथो कुरा, अहिलेको कोर्स अफ स्टडी पढाएर हामीले योग्य मान्छे उत्पादन गर्न सक्दैनौँ। अब विश्वविद्यालयमा बिई पढेका मान्छेलाई बिई पढाउने कुरा अन्त्य गर्नुपर्छ। बीएड पढेका मान्छेले बीएड पढाउने मान्छे अन्त्य गर्नुपर्छ। बीए पढेका मान्छेले एमई पढाउने मान्छे अन्त्य गर्नुपर्छ। उल्टो कुरा भयो, यो जमाना उल्टो गयो। अब मिनिमम एमई गरेका मान्छेहरू, मिनिमम पिएचडी गरेका मान्छेहरूलाई बिई पढाउने र त्योभन्दा माथिको मान्छेहरूले डिग्री पढाउने, साइन्स पढाउने, म्यानेजमेन्ट पढाउने, ह्युमानिटिज पढाउने, ल पढाउने र एडुकेसन पढाउने सिस्टम सुरु गर्नुपर्छ। त्यसैले चौथो कुरा के हो भने अहिलेको हाम्रो परम्परागत कोर्स अफ स्टडी आमूल परिवर्तन गर्ने योजनामा छु म 6 महिनाभित्र। त्यसको लागि मैले मिटिङ बोलाउँछु, मेरो चाहिनेमा फ्यामिलीलाई कन्सर्न मान्छेहरूको मिटिङ बोलाउँछु। त्यहाँ मैले भिजन पेपर पेज गर्छु कोर्स अफ स्टडी चेन्ज गर्न। त्यो अनुसार हामी सबैजना लागेर अत्याधुनिक कोर्स अफ स्टडी बनाउने छौँ। त्यो कोर्स अफ स्टडीमा 60% ग्लोबल लेभलको विचारहरू विद्यार्थीले बुझ्नुपर्ने कोर्स राख्छौँ। किनभने यो युनिभर्सल, अघि मैले भने नि माथि दुईटा उद्देश्य, एउटा युनिभर्सल हुन्छ, दोस्रो त्यसले लोकल निडलाई पुरा गर्छ। त्यसैले 60% ग्लोबल लेभलको त्यसको सुरुवातदेखि अहिलेसम्म के छ त्यो ट्रेन्ड हामीले सिकाउनु पर्छ। त्यसो भयो भने हाम्रो विद्यार्थी हार्वर्ड होस्, अक्सफोर्ड होस्, क्याम्ब्रिज होस्, संसारको कुनै टप विश्वविद्यालयको विद्यार्थीभन्दा कम नहुन् भन्ने मेरो चाहना हो। दोस्रो कुरा, अब त्यसपछि दोस्रो रिजनल माग पुरा गर्न कर्णालीको 10 जिल्लाको प्राकृतिक स्रोत र साधनहरूलाई एड्रेस गर्ने गरी, त्यो अध्ययन गर्ने गरी कोर्स अफ स्टडी बनाउनु पर्छ 40%। त्यो 40% कोर्स अफ स्टडी मध्ये 10% नेपाल भन्ने देश बुझ्नु पर्यो, 30% कर्णाली बुझ्नु पर्यो, 10वटा जिल्ला बुझ्नु पर्यो। यस्तो भयो भने त्यो 100% हुन्छ। त्यसलाई पनि 60% प्र्याक्टिकल, 40% थ्योरी मात्रै पढाउनु पर्छ। अनि विद्यार्थीले त्यो कोर्स पढिसकेका दिन आफैले जब क्रिएट गर्ने, आफैले जब सिर्जना गर्ने, आत्मनिर्भरसँग बाँच्न सक्ने व्यक्ति बनाउन सकिन्छ। यो खालको मेरो योजना छ। यसलाई मैले चौथो नम्बरमा भन्छु। यसको लागि अहिले पढाउने कोर्स आमूल परिवर्तन गरिन्छ। त्यसको लागि योजना मोनिटरिङ र डेभलपमेन्ट, प्लानिङ, मोनिटरिङ एन्ड डेभलपमेन्टमा अथवा प्लानिङ डेभलपमेन्ट एन्ड मोनिटरिङ जो डिरेक्टोरेट छ त्यसमा मेरो भिजन बुझ्ने मान्छेलाई म त्यो ठाउँमा लिएर राख्छु। हामी यसरी यो चौथो नम्बरमा जान्छौँ। अब पाँचौँ नम्बर भनेको अहिलेको विश्वविद्यालय अन्तर्राष्ट्रिय विश्वविद्यालय बनाउने भने त्यहाँ विदेशी विद्यार्थी हुनु आवश्यक छ, त्यहाँ विदेशी प्रोफेसर हुन आवश्यक छ, हाम्रा विद्यार्थीहरू विदेशमा जान आवश्यक छ। कुनै विश्वविद्यालयमा हाम्रा मानिसहरू, हाम्रा प्रोफेसरहरू विदेशी विश्वविद्यालय गएर पढाएर 3-4 महिना त्यहाँ पढाएर फेरि यहाँ आएर यहाँको हाम्रो विश्वविद्यालयको विद्यार्थीलाई पढ्नुपर्ने हाम्रो स्टाफ चाहिन्छ र हाम्रो स्टाफ बाहिर पनि जाने, बाहिरको स्टाफ पनि हाम्रो विश्वविद्यालय आउने बनाउनुपर्छ। यो पाँचौँ कुराको लागि exchange of the professors and student हुनु आवश्यक छ। अब हामीले बाहिरको विद्यार्थी कसरी ल्याउँछौँ त? धेरै मान्छेले विश्वास नलाग्न सक्छ। अहिले अन्तर्राष्ट्रिय लेभलका विद्यार्थीलाई स्कलरसिप दिनु पर्यो, छात्रवृत्ति दिनु पर्यो। एकजना विद्यार्थी कुन देशबाट 1.5 लाख रुपियाँ छात्रवृत्ति आउन जान त्यत्तिकै यहाँ पहिलोपल्ट आउँदा 50,000 1 लाख रुपियाँ म्यानेजमेन्ट गर्न प्रति महिना उनलाई कमसेकम पनि 50,000 रुपियाँ खर्च चाहिन्छ होला विदेशीहरूलाई। त्यो स्कलरसिप कहाँबाट आउने? गरिब छौँ, सम्भव छ त? नहुने कुरा हो भन्ने पनि कुरा आउन सक्छ। तर 6 महिनादेखि 1 वर्षमा मैले विदेशी विद्यार्थीहरू 2-3 जना मान्छे यहाँ लिएर हामीले स्कलरसिप दिएर विदेशी विद्यार्थीले समेत स्कलरसिप दिन सक्छौँ भन्ने खालको अवस्था हामीले सिर्जना गर्नुपर्छ। यसको लागि मध्यपश्चिमाञ्चल विश्वविद्यालयभित्र मेरो भिजन छ, त्यो भिजन मैले मेरो परिवारमा पेश गर्न चाहन्छु। हामी यो तरिकाले जानुपर्छ र त्यही सँगसँगै विदेशी विद्यार्थी प्रोफेसरलाई पनि इन्भाइट गर्नुपर्छ अनि हाम्रा विद्यार्थीलाई पनि बाहिर जाने कार्यक्रम गर्नुपर्छ र बाहिर जाँदा स्कलरसिपमा जाने कुरा गर्नुपर्छ। त्यो छात्रवृत्ति जाँदा एमई गर्न सक्छौँ, इन्जिनियरिङमा पिएचडी गर्न सक्छौँ, त्यसमा जान सक्छन्, त्यसमा हाम्रा प्रोफेसर पनि जान सक्छन्। यसको लागि मैले आउने बित्तिकै अन्तर्राष्ट्रिय लेभलमा अहिले अनलाइन लागि 3वटा सम्मानित संस्थासँग सम्झौता गरिसकेको छु। दोस्रो कुरा, अब एका त्यो चाहिँ अनलाइन पढाउनुको लागि हो। त्यही बिचमा मैले सोचेँ अब अन्तर्राष्ट्रिय लेभलमा विद्यार्थीहरूलाई अगाडि बढाउनलाई हामीले सम्झौता राम्रा राम्रा विश्वविद्यालयमा एमयु गर्नु पर्यो भनेर मैले भर्खरै चिनको एसटिडियु सिच्याचुवाङ तिथाओ विश्वविद्यालयमा ल हामीले सम्झौता गरेका छौँ। त्यहाँको भाइस चान्सलर प्रोफेसर फेङ वेन्ची र मेरो बिचमा सम्झौता भइसक्यो अनलाइनमा। र हाम्रा एमई पढेका इन्जिनियरिङमा एमई टप गर्ने, इन्जिनियरिङमा पिएचडी मा बिईमा टप गरेकाले एमई, एमईमा टप गरेर पिएचडीको स्कलरसिप फुल फ्लेज स्कलरसिप एमईमा 50,000 भन्दा बढी, पिएचडीमा 1 लाखदेखि 1.5 लाखसम्म पाउने स्थिति मैले सुरु गरेको छु। यो भइसकेको छ। अब यो खुलेपछि हामी एक्सचेन्ज, हामी फिजिकल एक्सचेन्ज गरौँ। त्यसमा टिचरहरू, प्रोफेसरहरू पनि पिएचडी गर्न जान सक्नुहुन्छ, विद्यार्थी जान सक्छन्। अब यसको लागि मैले विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्येक फ्याकल्टीमा तपाईँ टप हुने प्रयास गर्नुहोस्। जसको मार्क्स टप छ उहाँहरूले बी टप गर्ने एमई, बिए टप गर्ने एमए, बिए टप गर्ने एमए र एमए टप गर्ने पिएचडी अथवा एमए टप गर्ने पिएचडी, एमएससी टप गर्ने पिएचडी त्यो जान सक्ने वातावरण मैले तयारी गरेको छु। एउटासँग सम्झौता भइसकेको छ, यो खुसीको कुरा। अर्को मैले छिट्टै अर्कोसँग सम्झौता गर्दैछु। त्यसमा अब इकोनोमिक्स र बिजनेसको विद्यार्थीहरूलाई मैले चाहिँ अवसर दिने योजना गर्दैछु। त्यसपछि शिक्षा र ह्युम्यानिटीलाई दिने योजना गरेको छु। मैले हाम्रा 5वटा फ्याकल्टी र 2टा स्कुल र 10वटा तपाईँको कलेज जो छ अनि एमआइसिटी र जिसिआई जो छ, हामीले प्रत्येकलाई अवसर दिनुपर्छ भन्ने लागिरहेको छ। हामी कसैलाई डिस्क्रिमिनेसन गर्दैनौँ। टप विद्यार्थीहरू, गरिब विद्यार्थीहरू जसको ब्रेन ट्यालेन्टेड छ, जसका गरिब जनताहरू कर्णालीका 10वटा जिल्लामा बस्ने, हुम्ला, मुगु, जुम्ला, डोल्पा लगायतको चाहिनेमा आएर सुर्खेत, जाजरकोट, दैलेख, सल्यान, रुकुम र यी ठाउँहरूमा बस्ने, त्योभन्दा पनि अरू ठाउँमा अहिले हाम्रा रोल्पामा पनि हाम्रो छ सम्बन्ध। यी ठाउँमा बस्ने मान्छेहरूका छोराछोरीहरू गरिब छन्, इन्कम छैनन्, अत्यन्तै ट्यालेन्टेड छन्। आज तिनीहरू भेडा हेर्नुपर्ने, जङ्गलमा भेडा हेर्नुपर्ने अवस्थामा छ। उनीहरू खेतमा किसानहरूमा बस्नुपर्ने अवस्था छ, तर तिनीहरूको ट्यालेन्टेड छ। आज म मेरो दाई अहिले गाउँमा किसान भएर बस्नुभएको छ, त्यसकै भाइ आज म उपकुलपति छु भने यदि म हिजो त पढ्न नपाएको भए म पनि गाउँको किसान हुन्थेँ भन्ने कुरा तपाईँको उपकुलपतिले बुझिरहेको छ। यो कुरामा यस्तो बुझिरहने उपकुलपतिले म जस्तै उपकुलपति बन्ने मान्छे गाउँमा अहिले किसान छन्, जङ्गलमा भेडा हेरेका छन्, गाई बिजुको गोठालो भएका ट्यालेन्टेड दिमागका भएका विद्यार्थीहरूलाई, युवाहरूलाई म मध्यपश्चिमाञ्चल विश्वविद्यालय लिएर राख्न चाहन्छु। त्यसको लागि मैले स्कलरसिपको व्यवस्था गर्न चाहन्छु। त्यसको लागि मेरो भिजन अब विश्वविद्यालयले आफैले कमाउने करोडौँ रुपियाँ कमाएपछि त्यो स्कलरसिपमा हाल्ने योजनामा म गइरहेको छु। यसको लागि म तपाईँहरू बिचमा कुरा राख्छु। यति भन्दै अन्त्यमा आजको दिनलाई अलिकति मैले यति कुरा मेरो भिजनको कुरा राख्नुपर्ने भयो। अब मध्यपश्चिमाञ्चल विश्वविद्यालय हिजो के भयो म त्यसको इतिहासमा जान चाहन्न। सबै साथीहरूले जसले सहयोग गर्नुभयो, अहिले म आउँदा मलाई सहयोग गर्ने मेरो रजिस्ट्रार, मेरा कर्मचारीहरू, भाइ विद्यार्थी भाइ बहिनीहरू, सबै सङ्गठनहरू, सुर्खेतका जनताहरू र कर्णाली प्रदेशका जनताप्रति मेरो अत्यन्तै गहिरो सम्मान छ र म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म आज प्रतिबद्धता गर्न चाहन्छु। म 4 वर्ष त होइन, यो पृथ्वीमा बाँचन्जेलसम्म मैले भ्रष्टाचार गर्दिनँ। सम्भावना छैन भ्रष्टाचार मेरो जीवनमा। म मध्यपश्चिम विश्वविद्यालयमा रहँदा भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता मेरो एउटै कुरा हुन्छ। अब मैले 2-3 दिनपछि मध्यपश्चिम विश्वविद्यालयको भिसीको कार्यालयको अगाडि 4-5 वटा साइन बोर्ड आउँछन्, सानसाना साइन ऊ त्यहाँ नारा आउँछन्। मैले त्यो नारा भ्रष्टाचार विरुद्धको नारा हो। अब मैले युवाहरूलाई आह्वान गरेको छु, सुर्खेतका भ्रष्टाचार विरुद्धमा लाग्ने युवाहरूलाई, आर्थिक आन्दोलनमा लाग्ने युवाहरूलाई म उनीहरूलाई मेरो आन्दोलनमा सहभागी गर्छु। मैले जनतालाई सहभागी गर्छु, जनतालाई भनेको छु मलाई सहयोग गर्नुहोस् भनेर पत्रकारलाई भनेको छु। उहाँहरूले यो भ्रष्टाचार विरुद्ध आन्दोलनमा पत्रकारहरूसँग मेरो आबद्धता भएको छ, उहाँहरू मसँग लाग्नु भएको छ। र मैले आग्रह गरेँ मेरा सबै प्राध्यापकहरू, कर्मचारीहरूले यो भ्रष्टाचार विरुद्धको मेरो आन्दोलनमा तपाईँहरूले सहयोग गर्नुहोला, त्यहाँ कुनै कुरा नलुकाउनु होला। र मैले हिजो के भयो म जान्न, अहिलेबाट मैले zero करप्सन अगेन्स्ट करप्सन, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, त्यसलाई के भन्छ भने जिरो टोलरेन्स अगेन्स्ट करप्सन भन्छ। त्यो म गर्न चाहन्छु, यसलाई मलाई सहयोग गर्नु होला। कुनै आधारमा पनि यसलाई मैले तलमाथि गर्न दिनँ। नम्बर 2, मैले गर्ने निर्णयहरू अब लुक्दैनन्। मैले गर्ने निर्णयहरू ट्रान्सप्यारेन्सी हुन्छ। त्यो ट्रान्सप्यारेन्सी मेरो दोस्रो कुरा हो। यी दुईटा कुरा सुशासनका आधार हुन्। मैले मध्यपश्चिम विश्वविद्यालयभित्र सुशासन सुरु गर्छु। मैले सुशासन गर्दा 3-4 वटा निर्णयहरू गरेको म जानकारी गर्न चाहन्छु। नम्बर 1, अहिलेसम्मका भिसी, रजिस्ट्रार लगायतका अरू मान्छेले आफू पदाधिकारी हुँदा, विभिन्न क्षेत्रमा बस्ने मान्छेहरूले पदाधिकारी हुँदा उनीहरूले प्रयोग गर्ने फर्निचर, उनीहरूले प्रयोग गर्ने इलेक्ट्रिक र इलेक्ट्रोनिक चिजहरू प्रयोग गर्ने 2 महिने 3 महिने हुन् या 3 वर्ष 4 वर्ष हुन्, तर त्यो घर जाँदा लिएर जाने जो परम्परा छ त्यो दुर्भाग्यपूर्ण कुरा हो। त्यस्तो निर्णय कार्यकारीमा गर्न पाइँदैन थियो, तर गरेर लागू गरेर लगेर गए। मैले अस्ति 35औं नम्बरको निर्णयमा निर्णय गरेको छौँ हामीले। अबदेखि मेरो कार्यकालदेखिका पदाधिकारीहरूले मध्यपश्चिम विश्वविद्यालयका उहाँहरू पदमा आउँदा उहाँहरूले प्रयोग गर्ने फर्निचर लगायतका इलेक्ट्रिकल इलेक्ट्रोनिक चिजहरू आफू पदमा हुन्जेलसम्म प्रयोग गर्ने, सकिएका भोलिपल्ट विश्वविद्यालयलाई रिटर्न गरेर जानुपर्ने निर्णय गरेको छु। यो इतिहासमा सबैभन्दा राम्रो कुरा आज जन्म यो वार्षिक उत्सवको बेला विश्वविद्यालयका साथीहरूलाई भन्नु आवश्यक छ। दोस्रो कुरा, हामीले R&D, research and development अहिले नेपालको विश्वविद्यालयहरूमा भने पनि R&D कै नाउँमा खोलेका छैनन्। हामीले पहिलोपल्ट मध्यपश्चिम विश्वविद्यालयमा R&D खोल्ने घोषणा गर्यौँ। यो हाम्रो लागि खुसीको कुरा हो। यसको भिजन के हो भने मैले ट्यालेन्टेड ग्लोबल लेभलका वैज्ञानिक लिएर यहाँ राख्ने र ल्याब बनाउने कुरा हो। हिजो त्यो भन्दा धेरैलाई गाह्रो हो, तर आज मलाई खुसी लागेको छ कर्णाली प्रदेशको सरकारले हामीलाई कोरोना भाइरसको विरुद्धको लडाइँ लड्ने, कोरोना भाइरसको विरुद्ध लडाइँ लड्ने कोरोना ल्याब स्थापनाका लागि प्रदेश सरकारले पैसा दिएको छ। अब हामी त्यसलाई प्रयोग गरेर कोरोनाको विरुद्ध लड्ने ल्याब बनाउँछौँ। जब कोरोना हुँदैन त्यो ल्याब कर्णाली अञ्चलका जनताको DNA study गर्ने, यहाँको हर्बहरू जुन छ जडीबुटीलाई अध्ययन गरेर हाम्रो प्याटेन्ट राय लिएर जाने र हामी धनी बन्ने खालको ल्याब हामी बनाउँदैछौँ। त्यो R&D अन्तर्गत यो ल्याब बन्दैछ। यसमा 3 जना वैज्ञानिकहरू PhD, 2टा पोस्ट गरेका, मेडिकल साइन्समा नै मोलिकुलर मेडिसिनमा PhD गरेका मान्छेहरू मैले इन्भाइट गरेको छु। अब हामी एक वर्षभित्र BSL biosafety level 3 को ल्याब बनाएर हामी अत्याधुनिक खालको रिसर्च गर्न चाहन्छौँ।
त्यो हामी 1 महिना 1.5 महिनाभित्र सुरु गरिहाल्छौँ। र यो मैले यहाँहरूको बिचमा पनि मैले स्मरण गर्न चाहेँ, सेयरिङ गर्न चाहेँ। यति भन्दै अन्त्यमा अर्को महत्त्वपूर्ण कुरा के छ भने कोभिडको विरुद्धको लडाइँमा हामी चर्को रूपमा लाग्यौँ। आज संसारका 21,000 देखि 28,000 विश्वविद्यालय मध्ये 200 विश्वविद्यालयहरू कोभिडको विरुद्धको लडाइँमा आफ्नो वेबसाइट बनाएर लागेका छन्। यस्तोमा मध्यपश्चिम विश्वविद्यालय नाउँ आउनु हाम्रो लागि गर्वको कुरा हो। त्यतिखेर म सबै साथीहरू यसमा लागेर जसले सहयोग गर्नुभयो, मेरो IT special, मेरो आइटीको टिम, त्यसमा मेरो पञ्चदेव जो अहिले भाइस चान्सलरको IT expert रूपमा मैले हायर गरेको छु, उहाँ मसँगै काम गर्नुहुन्छ 4 वर्ष, उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँको ट्यालेन्ट, उहाँ एउटा रिसर्चर हो, एउटा एसिस्टेन्ट प्रोफेसर हो अहिले मध्यपश्चिम विश्वविद्यालयको। यस्ता ट्यालेन्ट मान्छेहरू पनि मध्यपश्चिम विश्वविद्यालय छन् भन्ने कुरा गर्दा हामीलाई गर्व लाग्छ। हामी यस्ता युवालाई लिएर जान्छौँ। मसँग जुन युवामा पर्फर्मेन्स छ, जसले काम गर्न सक्छ, ती युवालाई लिएर जान्छु। मेरो अगाडि कुनै कुराको ब्यारियर छैन। मैले त्यहाँ राजनीति हेर्दिनँ, मैले त्यहाँ धर्म हेर्दिनँ, त्यहाँ भाषा हेर्दिनँ, वेशभूषा हेर्दिनँ, जाति हेर्दिनँ, मैले ब्रेन हेर्छु। ब्रेन, जसको ब्रेन ट्यालेन्टेड छ, जो मान्छेले सबभन्दा बढी मसँग काम गर्न सक्छ एक दिनमा, त्यस्ता मान्छेहरूले साथमा लिएर जाने कुरा लाग्छ मलाई। जो मान्छेहरू अल्छी छन्, जसले काम गर्दैनन्, प्रब्लम छ, तिनीहरूलाई हामीले परिवर्तनको बाटोमा जान्छौँ। त्यसैले आज कोरोना भाइरसको विरुद्ध लडाइँ लड्ने ल्याब बनाउनु र त्यसलाई भोलि मोलिकुलर साइन्सको नयाँ ल्याबमा परिणत गर्न पाउनु हाम्रो लागि गर्वको कुरा हो। म यसको लागि प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, त्यसपछि हामीले विश्वविद्यालयको वरिपरिको मेरो भिजन छ, हामीले त्यो विश्वविद्यालयले इन्कम कसरी बनाउने भने मैले होलिस्टिक भिजन बनाएको छु। भुइँने पानी vision 1, humanities vision 2, science faculty vision 3 र इन्जिनियर भिजन 4। 1.5 देखि 2 महिनामा मैले इन्जिनियर राखेर बिहान 6 देखि बेलुका 8-9 बजीसम्म काम गरेका छौँ सँगै। त्यो तयारी भएको छ। त्यो अनुसार मैले चिफ मिनिस्टर र उहाँको क्याबिनेट, मुख्यमन्त्री र उहाँको मन्त्री परिषदमा मैले पेश गरेँ। त्यो अनुसार उहाँहरू अत्यन्तै प्रभावित भएपछि हामीलाई 10 करोड रुपियाँ आधा ल्याबको लागि, अरू बाँकी त्यो मैले सुरु गरेको मिसनलाई पुरा गर्न सुरु गर्न उहाँले पैसा हालिदिनु भएको छ। यो अत्यन्तै खुसीको कुरा हो। म प्रदेश सरकारका चिफ मिनिस्टर अनि सामाजिक विकास मन्त्री, अर्थमन्त्री अनि योजना आयोगलाई धन्यवाद दिन चाहन्छु। मैले योजना आयोगलाई किन धन्यवाद भन्दा उहाँहरूसँग 2 दिन मेरो निवासमा अनि एक दिन उहाँको निवासमा कुरा गरेर हामीले 5वटा एरियामा साइन्स एन्ड टेक्नोलोजी, साइन्समा, टेक्नोलोजीमा, एग्रिकल्चरमा, त्यसपछि तपाईँको एनिमल हस्बेन्ड्री र मेडिकल साइन्समा 5वटा टेक्निकल मान्छे उत्पादन गरेर एउटा गाउँमा पुर्याउने कुराको लागि बिईमा अहिले हाम्रो इन्जिनियरिङ, तपाईँहरूलाई खुसीको कुरा इन्जिनियरिङ फ्याकल्टीको लागि, यतातिर साइन्समा हामीले चाहिँ बीएससी लेभलमा, बीई लेभलमा हामीले निश्चित खालका मान्छेहरूलाई त्यो क्षेत्र अनुसार फुल स्कलरसिप दिने घोषणा गर्नुपर्छ भनेर हामीले छलफल गऱ्यौँ। त्यो अनुसार प्रदेश सरकारले 115 नम्बरको अहिलेको चाहिनेमा बजेटमा त्यो व्यवस्था गरेकोले हामी खुसी छौँ। यो दोस्रो कुरा, यो धेरै प्रचार भएको छैन, सायद नबुझेर होला, यस्तोमा पनि हामीले स्कलरसिप पाएका छौँ। त्यसपछि हामीले गृह मन्त्रालयबाट, आन्तरिक मामिलाबाट 5 लाख रुपियाँ विद्यार्थीलाई तपाईँको चाहिनेमा जर्नलिजममा, अब हामीले कृषिबाट पनि 80-90 लाख प्राप्त गर्दैछौँ। यो सबै कुरा विभिन्न मन्त्रालय लिँदै हामी मध्यपश्चिमाञ्चल विश्वविद्यालय धनी छौँ र अब हामी मध्यपश्चिम विश्वविद्यालयको स्थितिलाई अगाडि बढाएर जनतालाई अब आशा लाग्दो विश्वविद्यालय बनाउन चाहन्छौँ। यो आशा लाग्दो विश्वविद्यालय हामीले यो भिजन कम्युनिकेट गर्नुपर्ने भयो, अलिकति भनेको मात्रै हो। जसका यसका धेरै माइक्रो कुरा छन्, म अहिले सबै भन्न चाहन्न, त्यो गरेपछि मात्रै भन्छु। मैले अलिकति के हो त भिजन, के कसरी लिनुहुन्छ त भनेर नबोल्दा बोलेन भन्ने, फेरि बोल्दाखेरि यसले चाहिँ पुरा गरेको छैन कुरा बढी बोल्यो भन्ने हुन्छ भनेर मैले केही कुरा मात्रै राखेको छु, अरू मेरो एक्सटेन्सिभ कुरा मैले भनेको छैन। यति कुरा राख्दै आजको दिनमा यो सेयरिङ गर्नु आवश्यक छ। आजको यो एमयु डे हाम्रो लागि गर्वको दिन हो। त्यो एमयु डेमा म विश्वविद्यालय बनाउँछु भनेर भन्ने प्रतिबद्धता गर्ने, वचनबद्धता गर्ने आजको दिन हो। हामी इतिहासमा एउटा कुरा भन्न चाहन्छु, हेर्नुहोस्, जुन देश बेलायतले 350 वर्षको कालाहरूको शासन गर्यो दक्षिण अफ्रिकामा, तिनीहरूले रङ्गभेदको कारणले कालाहरूलाई नजिक आउन दिँदैन थियो, त्यसका विरुद्धको लडाइँ लड्नु सामान्य थिएन।
नेल्सन मण्डेलाले लडाइँ लड्नुभयो, 27 वर्ष जेल बस्नुभयो, तर कहिल्यै पनि उहाँ ब्रिटिसको अगाडि घुँडा टेक्नु भएन। तर 27 वर्षपछि 350 वर्षको 15% व्हाइटले 85% कालामाथि गरेको अन्यायपूर्ण शासन अन्त्य गर्नुभयो र त्यही देश हो जुन देशले 350 वर्षसम्म शासन गर्यो, दमन गर्यो। आज त्यही देशको संसदको अगाडि नेल्सन मण्डेलाको शालिग छ। झुक्नुपर्छ ब्रिटिसहरूले नेल्सन मण्डेलाको त्यो ठुलो कालो स्ट्याचुको अगाडि। इतिहासमा त्याग गर्यो भने सम्मान हुन्छ। त्यसैले म आज आग्रह गर्छु, मेरो टिमले, मध्यपश्चिम विश्वविद्यालय टिमले इतिहासमा त्याग गर्नुपर्छ। अब विश्वविद्यालयलाई परिवर्तन गरौँ, राष्ट्रले चाहेको चाहना पुरा गरौँ, कर्णाली प्रदेशका जनताले जे चाहन्छन् त्यो कुरा पुरा गरौँ। मलाई अहिले ल्यान्ड डोनेसन गर्ने, पैसा डोनेसन गर्ने मान्छेहरूको लाइनको लाइन भेटेका छन्। मलाई उनीहरूले भनेका छन्, म धेरै कुरा बोल्दिनँ, उहाँहरूले मलाई जे भन्नुभएको छ त्योबाट म अत्यन्तै दुखी छु। मैले उहाँहरूलाई त्यही भनेको छु, अबको दिनदेखि कर्णालीका मध्यपश्चिम विश्वविद्यालय यो घटना गर्न दिन्न। म तपाईँहरू ढुक्क भएर जानुहोस्, तपाईँहरूको सम्मान गर्छु र तपाईँहरूको पैसा गरिब जनताको पक्षमा प्रयोग गर्छु भनेर मैले भनेको छु। यो कुराकोबाट तपाईँले बुझिसक्नुभयो होला। यो कुरा हामीले पुरा गर्नुपर्छ, बोलेर होइन, व्यवहारबाट पुष्टि गर्नुपर्छ। हिजो जे जे विकृति भयो त्यसलाई अन्त्य गर्नुपर्छ। म यही क्षेत्रको भएकोले म कुनै मान्छेले 2-4 दिन यहाँ उत्पादन गरेर म यहाँ बसेको होइन, यहाँ माटोबाट उफ्रिएको, यहीँ सङ्घर्ष गरेको, भोलि पनि यहीँ बस्ने भएकोले म यो क्षेत्रको जनताको चाहना अनुसार हिँड्ने कुराको प्रतिबद्धता गर्छु। कुनै पनि मान्छेले अब यो सङ्केत बुझेर 21औं शताब्दीको चाहना, कर्णाली अञ्चलको जनताको चाहना, यहाँका भाइ बहिनीको चाहना, दाजुभाइ दिदीबहिनीको चाहना अनुसार मध्यपश्चिमाञ्चल विश्वविद्यालयको प्राध्यापकहरू, मध्यपश्चिम विश्वविद्यालयको कर्मचारी र विद्यार्थी भाइ बहिनीहरूको सेवामा लाग्नुपर्छ र विद्यार्थीहरू पनि आफ्नो अध्ययन अनुसन्धानमा तल्लीन हुनुपर्छ, गलत काममा लाग्नुहुन्न भन्ने आग्रह गर्दै अन्त्यमा आजको दिनमा तपाईँहरू जतिजना यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू सबैलाई फेरि हार्दिक शुभकामना म आदान प्रदान गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। तर धेरै चिज गर्नु छ, म अत्यन्त गम्भीर भएर भन्न चाहन्छु, त्यो तपाईँ हामी सबै सामूहिक भएर लाग्यो भने इच्छा पुरा हुन्छ। इतिहासमा एउटा नयाँ रोल मोडल सुरु गरौँ र मध्यपश्चिम विश्वविद्यालयमा पढ्यो भने हामीले जब पाउँछौँ। मध्यपश्चिम विश्वविद्यालय पढ्न के गर्नुपर्छ है भनेर भन्ने वातावरण सिर्जना गर्दा अनि मात्र हामीलाई गर्व हुने हुन्छ। त्यस्तो वातावरण सिर्जना गर्न म मेरा टिमहरूलाई आग्रह गर्दै आजको यो 10औं वार्षिक उत्सव, जहाँ 10 वर्ष हामी पुरा गरिसक्यौँ, नयौँ पुरा 10औंमा इन्ट्री गऱ्यौँ। यो भव्य रूपमा चाहना हुँदाहुँदै कोरोनाको कारणले हामी अनलाइन टेक्निकबाट यो कार्यक्रम गर्न बाध्य भयौँ। तर हामीले इन्स्टिट्युसनल मेमोरी भन्छ, यो इतिहासमा मेमोरीलाई नामेट गर्नुहुन्न भनेर यो कार्यक्रम गऱ्यौँ। यसमा मूल समारोह समिति रजिस्ट्रारको नेतृत्वमा त्यसो उपसमिति बनेर भव्य कार्यक्रम गर्ने र अवार्डहरू पनि वितरण गर्ने योजना हो। पहिलेदेखि यो कार्यक्रम हुन्थ्यो, तर अब अर्को वर्षमा हामीलाई थाहा छ इतिहासमा मानव जातिले फेरि कोरोनालाई डिफिट गर्छ। अब 1-2 महिनामा तुरुन्तै औषधिहरू आइरहन्छन्, अब भ्याक्सिन आइरहन्छ। आज हेरिरहनु भएको छ, डेक्सामिथोसोट स्टेरोइड भन्ने मेडिसिनले 35% भेन्टिलेटरमा बस्ने बिमारीहरू, 20% अक्सिजन चाहने बिमारीहरूलाई यसले बचाएको छ। यो औषधि गरिबहरूको औषधि हो। यो बाथ रोग, दम रोग, छालाको रोग लाग्ने मान्छेले यसले सस्तो गर्छ, सन्चो गर्छ। यो नेपालको बजारमा पाइन्छ, चारैतिर पाइन्छ। यो औषधि आज भयङ्कर नयाँ अचुक औषधि ब्रेक थ्रो मेडिसिनको रूपमा आज ब्रिटिस डक्टरले पत्ता लगाएका छन्। बिहानै एउटा डाक्टर मार्टिन ल्यान्ड्री भन्ने मान्छेले यसको व्याख्या गर्दै हुनुहुन्छ, हार्वर्डको प्रोफेसरले। अब कल्पना गरौँ साथीहरू, उहाँहरू हार्वर्डकै सहारा गिलबर्ट, प्रोफेसर सहारा गिलबर्टले आज चाहिनेमा जेनेटिक भ्याक्सिन 10 बिलियन, 10 अरब होइन, अब डोज प्रयोग गर्नको लागि त्यसको नेतृत्व उहाँले गर्नुपर्छ। सी is also professor, उहाँ पनि प्रोफेसर हो। दोस्रो प्रोफेसर आज चाहिनेमा मार्टिन ल्यान्ड्री पनि आज नयाँ औषधि चाहिनेमा यो अनुसन्धान गर्दैछन् भने मध्य पश्चिमाञ्चलको प्रोफेसरहरूले, यहाँको विद्यार्थीहरूले, यहाँको कर्मचारीहरूले सोच्नुपर्छ हामीले के गरिरहेछौँ त, हाम्रो ल्याब छ नि त, हामीले के त्यस्तो इनोभेसन गरिरहेछौँ त, गरेका छैनौँ भने हामी कहाँ छौँ त? हामी प्रोफेसर बन्न, हामी भिसी भन्न, हामी रजिस्ट्रार भन्न, हामी सेवाको अध्यक्ष भन्न, परीक्षा नियन्त्रण कार्यालयको अध्यक्ष प्रमुख भन्न, हामी डिन डाइरेक्टर भन्न, क्याम्पस भन्न हामीलाई कति गर्व लाग्छ होला, कल्पना गरौँ त। अब हामीले यो काम गर्नुपर्छ पर्दैन? त्यसैले म के भन्छु भने इनोभेसनको लागि ठाउँ होइन, विचार र चिन्तन चाहिन्छ। पहिलो मुटुको ट्रान्सफर कहाँ गरेको? दक्षिण अफ्रिकाको गाउँको डाक्टरले मुटुको ट्रान्सफर गर्न सक्छ भने 21औं शताब्दीको कर्णालीको सुर्खेतमा रहेको सबै फेसिलिटीको विश्वविद्यालयले नयाँ इनोभेसन किन गर्न सक्दैन? यो क्वेसन तपाईँहरूको बिचमा राख्दै यो नयाँ यो वर्षको अब यही कुराको यही क्वेसनको उत्तर दिने गरी हामी सबै प्रोफेसरहरू, हाम्रा चाहिँ कर्मचारीहरू, भाइ बहिनीहरू यो ठाउँमा लागौँ र मध्यपश्चिम विश्वविद्यालयको नाउँ अगाडि राखौँ। यति भन्दै अन्त्यमा एउटा खुसीको कुरा सुनाएँ कि कोभिड-19 को विरुद्ध लडाइँ लड्दा हाम्रो नाउँ आयो। यही बिचमा अहिले ग्लोबल लेभलका पाँचैवटा महादेशका प्रोफेसरहरू, मेडिसिन, इन्जिनियरिङ, इकोनोमिक्सका प्रोफेसरहरूको एउटा टिम, नेपालको वर्ल्ड ब्याङ्क र आइएमएमा काम गर्ने एक्सपर्टको टिमले मध्य विश्वविद्यालयमा COVID-19 combat COVID-19 Mid Western University expert panel अब हामी सुर्खेतमा राख्न चाहन्छौँ ग्लोबल लेभलको भन्ने प्रस्ताव आएकोले हामीले त्यो स्वीकार गऱ्यौँ। हाम्रो लागि गर्वको कुरा हो। एक्जिक्युटिभ काउन्सिल अस्ति निर्णय गरियो, त्यो निर्णय तपाईँहरूले सुनाउन चाहन्छु। र अब मध्यपश्चिम विश्वविद्यालय ग्लोबल लेभलको कम्ब्याट कोभिड-19 MWU expert प्यानलको सेन्टर बन्दैछ। त्यसको प्रति हप्ता ब्रिफिङ यहाँको भाइस चान्सलर अफिसलाई हुन्छ र अब यसको आउँदो कति 3-4 दिनपछि यसको नयाँ कमिटी बनाएर त्यसको संयोजक हामीले बनिसकेका तोकिसकेका छौँ। दिनेश राज भुजुले यसको कोअर्डिनेट गर्नुहुन्छ। हामी यसरी यो बनाएको छ, हाम्रो गर्वको कुरा। यति भन्दै अब दिन प्रतिदिन मध्यपश्चिम विश्वविद्यालय हाम्रो इमेज बनाउँदै जाओस्, सबै दाजुभाइ दिदीबहिनीहरूको चाहना पुरा होस्। यो अभियानमा तपाईँ हामी सबैजना लागौँ। आजको दिनले यही कुराको सङ्केत गरोस्। अब 365 दिन, मैले वर्ष गन्दिनँ, 365 दिनपछि आउँदा धेरै प्रगतिका चाहिनेमा फेरिस्त लिएर आउन सक्ने प्रतिबद्धता तपाईँहरूको बिचमा राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। म मेरो आइटीको एक्सपर्ट जो अहिले मोडरेटर रूपमा काम गर्न पञ्चलाई धन्यवाद दिँदै मेरो आजको यो कार्यक्रम वास्तवमा हुँदा यसको मूल समारोह समितिको अध्यक्ष रजिस्ट्रार साहब नै हुनुहुन्थ्यो, उहाँलाई मैले धन्यवाद दिँदै सबै सेवाका सदस्य लगायतका डिन, डाइरेक्टर चाहिँ इयामको प्रमुखदेखि लिएर सबै सहायक डिन लगायतका क्याम्पस चिफ, सहायक क्याम्पस चिफ, सबै कर्मचारीहरू अनि सबै विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै शुभकामना फेरि व्यक्त गर्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। मध्यपश्चिम विश्वविद्यालय जिन्दाबाद, कर्णाली प्रदेश जिन्दाबाद। हामी विश्वविद्यालय नयाँ ठाउँमा ल्याउँ, यही प्रतिबद्धताका साथ म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। अब यही बिचमा तपाईँहरूसँग केही कुरा छन्, 2-4 मिनट भने कसैलाई राख्नै पर्ने केही कुरा छ भने राखिदिनु भयो भने, अनि 2-3 मिनट कसैको केही छ भने है, किनभने हामीले चाहेका थियौँ प्रत्येक मान्छेले बोलाउन्। अब यहाँ प्रत्येकलाई एकलाई दिँदा फेरि अर्कालाई हुँदा यहाँ घन्टौँ जाने भएकोले हामीले त्यो गरेनौँ, छोटो गऱ्यौँ। सायद तपाईँले कुरा बुझ्नुभयो होला। र यही बिचमा त्यस्तो राख्नै पर्ने केही कुरा छ भने कसैले राख्न सक्नुहुन्छ। यदि छैन भने म यो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। यदि छ भने राख्नुहोस्, म 2-4 मिनट यहाँहरूलाई टाइम दिन चाहन्छु।
धन्यवाद आदरणीय उपकुलपतिज्यू। मैले अनम्युट गरेको छु, म्युट गरेको छु, अनम्युट गर्न मिल्ने गरेर हजुरहरूले एक एक गरेर पालै पालो ह्यान्ड राइज गरेर आफ्नो कुरा राखिदिन सक्नुहुन्छ प्रतिनिधि रूपमा। केही विशेष राख्नै पर्ने विशेष सरले भने जस्तै।
हेलो
छ भने कुनै कुरा छ भने राख्नै पर्ने चाहना छन् भने हामी दिउँ, किनभने फ्यामिली हो हाम्रो। तर चाहिँ छैन भने अब यहाँ केही छैन। आग्रह के हो भने हामी सबैलाई दिन सक्ने स्थिति हामीले दुईटालाई मात्र गऱ्यौँ।
हेलो
त्यसो भएर मैले एउटा अलिक इन्टरेक्ट गरौँ भनेर मात्रै सोधेको।
हेलो हेलो, उपकुलपति सुनिन्छ?
हजुर
आवाज सुनिन्छ हजुर?
सुनिन्छ एकदम। को बोल्नु भएको, शुभ नाम भनिदिनु भयो भने।
हजुर नमस्ते, म गोविन्द कोइराला बोलेको हजुर।
हजुर नमस्कार।
म चाहिँ भिसी साहबसँग सानो के रिक्वेस्ट गर्न चाहन्छु भने, मध्यपश्चिमाञ्चल विश्वविद्यालयले विगतमा यो मेडिकल साइन्स पढाउनको लागि सुर्खेत उपत्यकामा जग्गा अधिग्रहणको प्रक्रिया, यो जङ्गल क्षेत्र छ, त्यो जग्गा अधिग्रहणको प्रक्रिया सुरु गरिसकेको थियो, त्यो कहाँ पुग्यो?
हजुर
मेडिकल साइन्स यहाँको लागि जरुरी, त्यस विषयमा चाहिँ विश्वविद्यालयले के योजना बनाएको छ? यो कुरा आजको दिनमा चाहिँ यो कुरा चाहिँ डिस्क्लोज भइदिएको भए धेरै जाति हुन्थ्यो भन्ने मेरो अनुरोध।
धेरै धन्यवाद, यो महत्त्वपूर्ण कुरा उठाउनुभयो कोइरालाजीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। म तपाईँहरूको बिचमा अहिले शङ्का हेर्दा इन्जिनियर शङ्का छ, हामीसँग ह्युमानिटिज छ, हामीसँग एडुकेसन छ, हामीसँग म्यानेजमेन्ट छ, हामीसँग साइन्स छ, पाँचवटा छन्, दुईटा स्कुल छ, लको स्कुल छ र मुसम छ। तर हामी चाहन्छौँ, हामी एग्रिकल्चर खोल्न चाहन्छौँ, हामी मेडिसिन खोल्न चाहन्छौँ। यो सालमा हामी मेडिसिन खोल्छौँ, मेडिसिनमा BPH bachelor in public health हामीले सुरु गर्छौँ, अर्कातिर एग्रिकल्चर सुरु गर्छौँ। तर प्रश्न के हो भने तपाईँले भने जस्तै यो पहिले सुरु भयो, बिचमा गएन भन्ने जुन कुरा छ, यसको लागि मैले अस्ति एक दुई ठाउँमा पनि कुरा गरेको छु। हामी के चाहन्छौँ भने विश्वविद्यालय अब अध्ययन अनुसन्धानको केन्द्र हुँदाखेरि मेडिकल साइन्सको पनि अध्ययनको केन्द्र पढ्न पाउनुपर्छ भन्ने कुरा गर्दा यतातिर जुन नेवारको
अनम्युट गर्नुहोला सर।
अब त्यो मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा यो एउटा नेवारको जङ्गलमा त्यहाँ पनि अब हामीलाई जङ्गल दिएको छ, त्यहाँ चाहिँ मेडिकल साइन्स स्टडी गर्ने कि भन्ने कुरा छ। अब त्यसको मोडालिटी के हो त? एकातिर कर्णाली हेल्थ साइन्स, अर्कातिर कर्णाली प्रदेश अस्पताल छ भने उहाँहरूलाई पढाउन दिने हो कि हामीले पनि पढाउने हो? यसको विषयमा हामीले अब पब्लिक डायलग क्लियरली गर्नु आवश्यक छ। तपाईँले भने जस्तै यो डायलगमा हामी के भन्छौँ भने मध्यपश्चिमाञ्चल विश्वविद्यालय विश्वविद्यालय क्षेत्रको एउटै हो, यहाँ एमबिबिएस पढ्न पाउनुपर्छ र यसको विषयमा हामीले सबैसँग छलफल गर्नुपर्छ। र त्यो कुरामा तपाईँले जुन कुरा उठाउनु भएको छ म यसमा सजग छु र म त्यो तरिकाले लिन्छु। र यस सालमा हामीले मेडिकल साइन्सको, हेल्थ साइन्सको बिहान बिएससी नर्सिङ, बिहान नर्सिङ र तपाईँको चाहिँ अर्को बिपिएच पब्लिक हेल्थ हामीले ब्याचलर इन पब्लिक हेल्थ पढाउने सुरु गर्दैछौँ। त्यसो भएकोले तपाईँले भनेकै कुरालाई ध्यान दिँदाखेरि हामीले यसलाई गम्भीरताका साथ लिएको छौँ। तपाईँको चाहनाप्रति मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसका विषयमा छलफल गर्नुपर्ने र नयाँ तरिकाले जानुपर्ने कुराको पनि मैले यहाँहरूलाई जानकारी गराउँछु।
धन्यवाद सर।
सर तपाईँ
यस्तै चन्द्र सर, चन्द्र सरले के भन्न खोजिराख्नु भएको छ?
व्यस्त हुनुहुन्छ।
आजको यस शुभ अवसरमा सम्पूर्ण साथीहरूमा शुभकामना।
सकियो भिसी
भिसी साहबको माध्यमबाट दुईवटा कुराहरू मैले रेज गर्न खोजिरहेको। एउटा, हामी अहिले जुन मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा छौँ, यस विश्वविद्यालयको जन्म वास्तवमा वीरेन्द्रनगर बहुमुखी क्याम्पसको जन्म हुनु नै यस विश्वविद्यालयको जन्मको लागि एउटा बिउ रोप्ने काम भएको मान्न सकिन्छ। र यस अवसरमा, आजको यस अवसरमा, हिजोका दिनमा त्यतिखेरको परिस्थितिमा यहाँका जुन स्थानीय पदाधिकारी, जनमानस र सामाजिक अभियन्ता व्यक्तित्वहरू, समाजसेवीहरूले जुन वीरेन्द्रनगर बहुमुखी क्याम्पस स्थापना गर्नुभयो उहिलेको समयमा, उहाँहरूलाई एउटा भिसी साहबको मार्फतबाट उहाँहरूलाई आज हामीले सम्झन सक्यौँ भने एउटा राम्रो होला। अर्को कुरा मैले के जोड्न चाहेँ भने हामी नेपाल कर्णाली प्रदेश मात्र होइन, नेपालमा अधिकांश मानिसहरू औषधि किन्न नसकेर मर्छन्, औषधि किन्न नसकेर। र अहिले हामीले हाम्रो साइन्स एन्ड टेक्नोलोजी जुन हाम्रो फ्याकल्टी छ, यसबाट हामीले कुनै प्रकारको एउटा लिमिटेड नम्बरमै साइजमै भए पनि जेनेरिक मेडिसिनको लागि
शाहीको आन्दोलन व्यापक छ नि काठमाडौँतिर, ज्ञानेन्द्र शाहीको आन्दोलन व्यापक छ नि।
हामीले जेनेरिक मेडिसिनको लागि, साथीहरू बिचमा बोल्नुभयो, हामीले जेनेरिक मेडिसिनको लागि हामीले साइन्स एन्ड टेक्नोलोजीबाट केही गर्न सक्छौँ कि, यो कुरा भिसी साहबको ध्यानाकर्षणको लागि मैले एउटा सानो कुरा उठाउन चाहेँ।
यो राष्ट्रिय परिवर्तन हुन्छ सर, दुइटै गर्छ सर, यही वर्ष नै गर्ला।
धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर रिजाल। अब यसका लागि दुईटा कुरा। नम्बर वान, मैले सुरुमै भनिसकेँ कि मैले दुईटा भने, पहिलो पोइन्टमा मैले नेपालको संविधानले सरकारले गरेको कुराप्रति कृतज्ञता दिएँ। सेकेन्डमा मैले अभियन्ताहरूको कुरा गरेँ। त्यो अभियन्ता भनेका जसको यो जेनेसिस, यसको सुरुवात जसरी बस्ती सबैप्रति मैले कृतज्ञता गरिसकेँ। तपाईँले भनेको कुरा पनि त्यहीँभित्र आउँछ। त्यो भन्दा के हो भने यहाँ तिनवटाहरू, पब्लिक साइन्स कलेज, वीरेन्द्र बहुमुखी क्याम्पस र शिक्षा क्याम्पस, यी तिनवटालाई गरेर शिक्षा क्याम्पसलाई आधार मानेर युनिफिकेसन गर्ने कुरा गरिएको। शिक्षाको अहिले एकीकरण भएन। अरूले जे जे ठाउँ त आउनुभयो, म यी सबैलाई विश्वविद्यालयका अभियन्ताहरू भन्छु मैले, विश्वविद्यालय बनाउनेमा। त्यस कारणले मैले यिनका विषयमा अघि कुरा मैले 2 नम्बरमा राखिसकेँ, त्यसलाई म यसरी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, हामीले कर्णालीमा के गर्न सक्छौँ त्यो गर्ने हो। अहिले हामी फार्मास्युटिकल कम्पनीको रूपमा हामी स्थापित हुन सक्दैनौँ, किनभने हामी भर्खर सुरु गर्दैछौँ। र हामीले कर्णालीको क्राइसिसलाई हेर्नका लागि हामीले सेनिटाइजर उत्पादन गऱ्यौँ र जनताका दुःखको बिचमा मलम लगाउने काम गऱ्यौँ, यो हामीले पुरा गरेका छौँ। तर हाम्रो भर्खर आएको छ, आर्थिक स्थिति साह्रै कमजोर छ विश्वविद्यालयको। हामीले औषधि प्रयोग गर्दा करोडौँ रुपियाँ लाग्नुपर्ने, भोलि समस्यापूर्ण स्थिति आउन सक्छ। तर हामीले, मैले अघि भनिसकेँ कि हामीले भाइरोलोजीको ल्याब सुरु गर्छौँ र त्यहाँबाट हामीले जनताले सेवा सुरु गर्छौँ। र भोलि हामी एउटा इनोभेसनको फेजमा आएपछि हामीले प्रोडक्टिभिटीका कुराहरू, 5 वटा प्रोडक्टिभिटी तपाईँले भने जस्तै, करिब करिब तपाईँले भने जस्तै भोलि जेनेरिक मेडिसिन होला, भोलि चाहिँ डे टु डे प्रयोग गर्ने कुनै 5-6 वटा आइटम छन्। उदाहरण लग्यो भन्ने भने यहाँको हर्बल सप होला, साबुन होला, भोलि टुथपेस्ट होला। तपाईँलाई मैले किनभने म टेक्नोलोजीको मान्छे भएर मैले जनताको जीवनसँग सम्बन्धित कुरा गर्ने गर्छु। यी 4-5 वटा आइटम मैले सोचिरहेको छु मेरो दिमागमा। अस्ति मैले केही वैज्ञानिकले बोलाएर पनि यो लिस्टिङ बनाएको छु, 7 देखि 8 वटाको लिस्टिङ बनाएका छौँ। हामी त्यो उत्पादन गर्न चाहन्छौँ। त्यसैले तपाईँले भनेको कुरा स्वाभाविक हो। तर अहिले हामीले अब यो सेनिटाइजरको कुरालाई, किनभने अब हामीले अहिले उत्पादन गरौँ भने पनि केमिकल पाउनु, केमिकल नपाउँदा कहाँबाट लिएर आउनु, इन्डिया जानुपर्छ, इन्डिया जाँदा गाह्रो छ।
ठिकै छ।
त्यसैले यो स्थितिमा हामीले जे गरेका छौँ, एकछिन जे जे हामीले गरेका छौँ त्यो सकेसम्मको वस्तुगत स्थितिलाई तयारी गरेर हामीले सङ्घर्ष गरेका छौँ।
तपाईँलाई कसरीमा
तपाईँले भनेको कुरा स्वाभाविक छ, राम्रो, कर्णाली जनताको लागि मेडिसिन अत्यन्तै राम्रो प्रस्ताव हो। तर हाम्रो अवस्थालाई ध्यान दिएर हामी बिस्तारै यसलाई अगाडि बढाउँदै जाने कुरामा जानकारी गर्न चाहन्छु। धन्यवाद। अरू कोहीबाट छ भने आऊ एउटा कुरा, अनि नत्र भने कन्क्लुजन गर्नु।
राजेश चन्द्र श्रीवास्तव सरले ह्यान्ड रेज गर्नुभएको छ, केही छ भने सर?
प्लिज प्लिज दिउँ सरहरूलाई, दिउँ दिउँ एकछिन, केही छैन, प्लिज।
नमस्कार।
राजेश चन्द्र श्रीवास्तव सर आउनुहोस्, प्लिज गो अहेड।
नमस्कार सर, नमस्कार। म एमबिएस फर्स्ट सेमिस्टरको विद्यार्थी रमेश खनाल।
हजुर,
खास गरी यो विद्यालय स्थापनाको 10औँ वर्षमा पुग्दा पनि हामीले रेफरेन्सको रूपमा पाठ्यपुस्तक पाउन सकेका छैनौँ। यसको कहिलेसम्म अन्त्य होला सर, र हामीले रेफरेन्सको रूपमा पाठ्यपुस्तक कहिले पाउला सर, मेरो जिज्ञासा। धन्यवाद।
तपाईँको प्रश्नलाई मैले अघि उत्तर दिइसकेँ। तपाईँले स्पेसिफिक कुरा गर्नुभयो, यसको लागि धन्यवाद। तपाईँहरू जस्तो विद्यार्थीहरू विश्वविद्यालय जन्मिनुपर्छ, जहाँ कुन टिचरले के गलत काम गर्यो, किन कोर्स बनाएर उसले किताब विद्यार्थीले दिन सक्दैन, कोर्स कुन किताब राखेको छ, कुन लेखकको किताब हो, कति सालको त्यो किताब हो भनेर उसले किन भन्न सक्दैन। कोर्स स्टडी भन्दा डाउनलोड गरेर कोर्स स्टडी बनाउने, क्लासमा जाँदा विद्यार्थीले किताब नदिने, यही गलत काम छ नि त सुरुवात। यस्तो कुरा अन्त्य गर्न तपाईँहरू जस्तै विद्यार्थीको भविष्यका लागि 6 महिनाभित्र कोर्स स्टडी चेन्ज गर्ने भनेको कारण त्यो कोर्स स्टडीले जुन जुन च्याप्टर पढाइ हुन्छ त्यसमा कुन किताबबाट कुन च्याप्टर पढाउने पहिले किताब तयारी गर्ने, अनि त्यसमा चाहिनेमा कोर्स स्टडी राख्ने, त्यो कोर्स स्टडी अघि मैले भनेको भिजन अनुसार हुनुपर्ने। त्यसो भयो भने लाइब्रेरीमा विद्यार्थी जाँदा किताब पाउनुपर्ने, ओपन सोर्समा अनलाइनमा इलेक्ट्रोनिक हिसाबले लाइब्रेरी प्रयोग गर्दा त्यहाँ गयो भने त्यहाँ किताब पाउनुपर्ने भयो भने विद्यार्थीलाई आइदर इलेक्ट्रोनिक लाइब्रेरी वा फिजिकल लाइब्रेरी गएर किताब पाउन सक्यो भने विद्यार्थी खुसी हुन्छ, तपाईँको माग पुरा हुन्छ। त्यो कुरा पुरा गर्न मैले बुझेकोले मैले 5वटा फ्याकल्टीका, 2टा स्कुलका, 10वटा कलेजका, एउटा एमआइसी र जिसिआईका प्रत्येक मान्छेले यो पढाउनु भने भन्न सक्दिनँ। त्यसको एउटै उत्तर हुन्छ, 6 महिनाभित्र सम्पूर्ण कोर्स चेन्ज गर्ने, नयाँ कोर्स बनाउने, त्यो बनाउँदा विथ रेफरेन्स दिने, त्यो नदिने मान्छेको कोर्स स्टडी अहिलेको भिसीले स्वीकार गर्दैन। यति भएपछि तपाईँको माग पुरा हुन्छ हुँदैन भन्नुहोस्।
एकदम हुन्छ सर, ठिक छ, धन्यवाद सर। हस्।
ल त्यही कुरा गर्छौँ। तपाईँहरूले यस्ता कुराले म विद्यार्थीलाई आज पोजिटिभ च्यालेन्ज गर्छु। क्लास भएन सर भनेर आउनुहोस्, आज फलाना सरले मेरो क्लास लिएन भनेर भन्नुहोस् भिसीलाई, त्यो सरलाई के गर्नुपर्छ म गरिहाल्छु नि। अनि आज यो सरले मेरो लागि हामीलाई किताब भएन यो कोर्समा यस्तो छ भन्नुहोस्, म त्यसको लागि कुरा गर्छु। अब तपाईँको भिसी कुन फ्याकल्टीको कुन कोठामा कति बजे जान्छ थाहा छैन, तर कोठा कोठा घुम्न आउँछ, हेर्नु होला, कुना कुना घुम्न आउँछ। म एक आउँछ, कुन फ्याकल्टीको कुन कक्षामा कतिखेर आउँछ भन्दिनँ मैले, तर म कोठा कोठा घुम्न आउँछु। यो कुरा तपाईँले बुझ। सबै सरहरूलाई, सबै विद्यार्थी, सबै साथीहरूलाई के भन्छु भने विद्यार्थी हाम्रो महत्त्वपूर्ण पार्ट हो, उसको पढाइ अगाडि बढाउन प्रशासन र प्रोफेसरहरू 24 घन्टा लाग्नुपर्छ। हामीले किन स्यालेरी खायौँ? के को लागि स्यालेरी खाएको? तपाईँहरूलाई पढाउन खाएको। त्यसैले विद्यार्थीले यो कुरा उठाउनुपर्छ। तपाईँको जो उठान छ त्यसलाई मैले धन्यवाद दिँदै भविष्यमा पनि अबको विद्यार्थी यस्तो सामाजिक काममा लाग्नु होला। तोडफोड बन्द गर्ने, ढोका बन्द गर्ने, बेलुका टिचरसँग बसेर रक्सी खाने, बिहान त्यो 3-4 जना 17-18 जनाले लिएर भिसी र रजिस्ट्रार घेर्ने, अनि चाहिँ माग पुरा गर्ने आइयो भने अहिले मैले त्यो मान्नेवाला छैन। त्यस्ता पहिले म को डिन हो, कुन को के अरे क्याम्पस हो, कुन सहायक क्याम्पस हो, त्यो उठाउने विद्यार्थीलाई म त्यसलाई लिएर हालिदिन्छु। म पहिले सुरु, अरूलाई हाल्दिनँ मैले। यो कुरा बन्द गर्ने। अब कुरा के हो भने विद्यार्थीको पक्षमा इमान्दारपूर्वक लाग्ने, नो मोर पोलिटिक्स एट MW। अब मध्यपश्चिम विश्वविद्यालयमा नो मोर पोलिटिक्स, काम छैन त्यहाँ। जनताको सम्पत्ति लिएर बदमासी गरेर खाने, 1 करोड चाहिनेमा तपाईँको अहिले नभन्नु धेरै कुरा छ। अनि यो सम्पत्ति के बाँड्ने दिएको, बदमासी काम गर्ने दिएको? विद्यार्थीको लागि इलिगल बिलहरू जसका आउँछन् मैले अब छोड्दिनँ। त्यसैले म के भन्छु भने तपाईँहरूले अब विद्यार्थीहरूले मेरो च्यालेन्ज छ, तपाईँहरू पढाइको लागि यस्ता क्वेसन लिएर आउनुहोस्। भिसीले कुन दिन र कुन क्याम्पसले पुरा गर्दैन म त्यो सिधै भन्छु। अब तपाईँहरू रजिस्ट्रार र भिसीका आउन पाउनुहुन्न, विद्यार्थीहरू आउन पाउनुहुन्छ, तपाईँको गार्जियन हो, आउन पाइहाल्नुहुन्छ, भेट्न त पाइहाल्नुहुन्छ नि। मैले भन्नु खोजेको के हो भने हाम्रो सिस्टममा महत्त्वपूर्ण कुरा डिन हो प्रत्येक फ्याकल्टीको। दोस्रो महत्त्वपूर्ण कुरा भनेको क्याम्पस चिफ हो।
के हो?
क्याम्पस चिफ हुने र डिन हुनेले के गर्नुपर्छ भने अपरेसन लेभलको क्याम्पस चिफ, शिक्षाको इनोभेसनको र
म त।
अनम्युट गर्नु होला सर।
यदि तपाईँहरूले भने जस्तै त्यो सम्बन्धित फ्याकल्टीको डिन र क्याम्पस चिफले त्यो माग पुरा गर्दैन र उनीहरूले विद्यार्थीहरूलाई भिसी र रजिस्ट्रार पढाउँछन् भने मैले पहिलो कुरा डिन र क्याम्पस चिफको राजीनामा माग्छु। मैले आज पब्लिकले घोषणा गरिदिएँ, मैले पहिलो म राजीनामा माग्छु, जसले त्यो विद्यार्थीको माग पुरा गर्छ त्यही मान्छे डिन र क्याम्पस चिफ बस्छन्, तर बस्न पाउनु। अबको परम्परा भनेको विद्यार्थीले माग माग्ने बित्तिकै रजिस्ट्रार र भिसीको आउने होइन। हाइएस्ट पोस्ट भनेको डिन हो, सेकेन्ड भनेको तपाईँको त्यसभन्दा तलको क्याम्पस चिफ हो। उहाँहरू दुवैले पुरा गर्नुपर्छ। किन भएको क्याम्पस चिफ, किन भएको डिन, मलाई उत्तर चाहियो नि। उहाँहरूले पुरा गर्नुपर्छ, पुरा गर्ने होइन भने राजीनामा दिनुपर्छ। अर्को डिन ल्याउँछु नि मैले, अर्को क्याम्पस चिफ ल्याउँछु नि, जसले पुरा गर्छ नि त्यो माग त। त्यसैले रजिस्ट्रार र भिसीका आउने परम्परा हिजो पनि नहुनु पर्ने, हिजो कुरा नबुझेर त्यो चल्यो होला, अब त्यो हुँदैन। तपाईँहरूले पुरा ल्याउनुहोस्। 24 घन्टा डिनहरूले, 24 घन्टा रजिस्ट्रारले सपना देख्नुपर्छ विद्यार्थीको भलाइको लागि। त्यस्तो नगर्ने मान्छेहरू अगाडि जान सक्दैन। र अबका मेरा डिनहरू, म तपाईँलाई घोषणा गर्छु, अबका मैले ल्याउने डिनहरू विज्ञापन गर्छु। पिएचडी गरेका त्यो विषयका 15 देखि 20 वर्ष पढाएका मिनिमम एसोसिएट प्रोफेसर भएका र प्रोफेसर भएका, सम्बन्धित विषयमा अत्यन्त राम्रा भएका अनि भ्रष्टाचार नलागेका मान्छेहरू मैले डिन ल्याउँछु। म विज्ञापन गर्छु अनि भिजन पेपर पेस गर्नुपर्छ लास्टमा, त्यो डिन भएपछि उसले के गर्छ भनेर। यति कुरा त म जनता बिचमा जान्छु नि, म लुकाउँछु र म मध्यपश्चिम विश्वविद्यालयमा कर्णालीका 10वटा जिल्ला, रुकुम रोल्पाहरू, काठमाडौँमा सबैसँग जान्छु, ओपनली जान्छु। कसले भन्छ यो कुरा गल्ती छ ल भन्नुहोस् त। त्यसरी डिन ल्याउँछु र ती डिनहरूले अनि विश्वविद्यालयले नयाँ मोडलमा जान्छन्। त्यतिखेर खनाल भाइ जस्ता मान्छेले प्रश्न सोध्नु पर्दैन भन्ने लाग्छ। धन्यवाद। अरू केही छ?
हजुर नमस्ते, मेरो पनि एउटा क्वेसन थियो।
अरू कसैको छ भने सोध्नुहोस् प्लिज।
हेलो सर नमस्ते।
अरू कसैको क्वेसन छ?
बिशप नमस्कार, म त्रिभुवन विशी। मेरो एउटा सानो जिज्ञासा छ। म
प्लिज प्लिज।
पत्रकारितासँग म नजिक पनि छु र अहिले हामी जुन जुम क्लासमा छौँ, जुम क्लास चलाइरहँदाखेरि मैले एउटा नयाँ अनुभव पनि लिएको छु। हिजो हामी विद्यालयमै उपस्थित भएर, विश्वविद्यालयमै फिजिकली उपस्थित भएर पढाउँदाखेरि र अहिले जुम क्लास लिँदाखेरि हामी अहिले यो मध्यपश्चिम यो कर्णाली प्रदेशको मात्र होइन, कर्णाली प्रदेशभन्दा बाहिरका विद्यार्थीसँग पनि डे टु डे अपडेटमा छौँ। यसले के देखाएको छ भने अब विद्यालयले यो अल्टरनेटिभ होइन कि मेन स्ट्रिम नै जर्नालिजम क्लास पनि बनाउनु जरुरी छ वा यो अनलाइन क्लास बनाउनु जरुरी छ भन्ने एउटा मैले सिकेको छु। त्यो सँगै अर्को लर्निङ के छ भने अहिले हामीले पढाउँदा पढाउँदै जुम क्लासमा चाहिँ त्यति नै बेला त्यो टिचर अथवा विद्यार्थी जसले पनि वेबसाइट खोलेर त्यो सर्च गर्ने र त्यो विषयमा चाहिँ अझ बढी आफ्नो खोज अनुसन्धान गर्ने गरिरहेको हुँदाखेरि चाहिँ हामीले अब विश्वविद्यालयलाई अनलाइन अथवा यो नेट जोन बनाउन जरुरी छ, त्यो त हामी लागिरहेका छौँ नै। त्यो सँगै जर्नालिजमलाई अलि बढी हामीले जोड्न सक्यौँ भने कर्णाली प्रदेश जस्तो भौगोलिक विकटता भएको हाम्रो प्रदेशमा पत्रकारिता अथवा अनलाइन मार्फत पढाउने सिस्टम भयो भने हाम्रो विद्यार्थीको सङ्ख्या बढ्ने र हामीले विश्वविद्यालयका विभिन्न गतिविधिहरूलाई सजिलै आम मानिसलाई विश्वविद्यालय कता जाँदैछ र के गर्दैछ भन्ने धारणालाई सजिलै व्यक्त गर्न सक्छौँ, उनीहरूलाई बुझाउन लागेको हुनाले पत्रकारिताका विभिन्न माध्यमहरू रेडियो, टेलिभिजन, अनलाइन र पेपरलाई पनि हामीले प्राथमिकता दिन सक्यौँ भने विश्वविद्यालयको जुन मार्ग अगाडि बढेको छ, जुन भिसी साहबले आफ्नो इनर्जेटिक विचार र एउटा फिल्डमै गएर काम गर्ने जुन यहाँको क्रियाशीलता छ त्यसले हामीलाई उत्साह त दिएको छ नै। त्यो सँगै यो विश्वविद्यालयले अब छिटै नै यहाँले भन्नुभएको जस्तो विश्वमा नै एउटा रिकगनाइज हुने गरी हामी जसरी अगाडि बढेका छौँ त्यसलाई यो पत्रकारिता मार्फत र अनलाइन मार्फत पनि हामी जान सक्छौँ होला भन्ने यो अब यो पछिल्लो कोभिड-19 ले जुन हामीलाई एउटा अवसर दिएको छ जुम क्लास लिने र विद्यार्थीहरूसँग इन्ट्रेक्सन हुने, त्यसले निकै जोडेको हुनाले भिसी साहबको जोड यतातिर पनि अलिकता गइदियो भने अझ बढी हामी विश्वविद्यालय छिटै एउटा उत्कर्षमा पुर्याउन सक्छौँ कि भन्ने मेरो भिसी साहबसँग अनुरोध रहेको छ। धन्यवाद।
धेरै धन्यवाद त्रिभुवन विशीज्यू। सर्वप्रथम राज्यमा तीनटा अङ्ग, एक्जिक्युटिभ, पार्लियामेन्ट र जुडिसियरी, तीनटा अङ्ग हुन्छन्। तर त्यो तीनटा अङ्गलाई ठिक ठाउँमा राख्ने र गल्ती गर्यो भने ठिक बाटोमा ल्याउने चौथो अङ्ग भनेको प्रेस हो, जर्नालिजम हो। जर्नालिजममा काम गर्ने तपाईँहरू जो साथीहरूलाई मैले जहिले पनि सम्मान गर्छु। प्रजातन्त्रमा जर्नालिजमको ठुलो भ्यालु छ। राज्यको चौथो अङ्ग भनेको साँच्चै वाचडगको रूपमा चल्ने भएकोले त्यसको पनि विकास मध्यपश्चिम विश्वविद्यालयभित्र गर्नु आवश्यक छ। मैले यसरी भन्छु, नम्बर 1। नम्बर 2, हिजो तपाईँले त्यहाँ टावर त हाल्नुभयो, तर 365 दिनमा कतिखेर डिपार्टमेन्ट खोल्दाखेरि 365 दिनमा त्यो टावर हालिसकेपछि त्यसको रिन्यू गर्नुपर्छ भन्ने कुरा भुलिसक्नुभयो। त्यो भुल्दाखेरि रिन्यू नै नगरेर त्यो टावर हालेको हाले भयो, क्लासै चलेन। अहिले त्यो एफएम पनि नचलेर जुन अवस्थामा लथालिङ्ग छ, त्योबाट पाठ सिक्नुपर्छ, जनताबाट लुकाउनु पर्ने कारण छैन। किन लुकाउने? हामी गल्ती गर्ने अनि लुकाउने हो बुद्धिजीवी भएर। यो पाठ सिक्नु हो तपाईँ हामीले इतिहासमा यो पाठ सिकौँ, यस्तो मिस्टेक फेरि नगरौँ। त्यो डिपार्टमेन्ट चलाउने मान्छेले 365 दिनमा कुन दिनमा त्यो जर्नलिजमको रिन्यू गर्नुपर्छ भन्ने कुरा थाहा छैन भने ऊ के को डिपार्टमेन्ट चलाएर बस्छ? आज दुर्भाग्य भयो, त्यो हामीले हिजो त्यो दर्ता गरेको क्यान्सल गर्नुपर्ने भएर नपाइने अवस्थामा छ। अस्ति प्रदेश सरकारका आन्तरिक मामिला मन्त्रीसँग कुरा गरिएको छ। 5 लाखको चाहिनेमा हामीले छात्रवृत्ति ल्याएको छ, 5जना विद्यार्थीले, एकजना विद्यार्थीले 1 लाख दिने कुरा गरेका छौँ। अब हामीले दुईटा कुरा गरेका छौँ। एउटा हामीले प्रदेशबाटै हामीले चाहिनेमा एफएम चाहिनेमा दर्ता गरेर लिन्छौँ, एउटा एफएम चलाउँछौँ। फेरि प्रदेशबाट नै हाम्रो आफ्नो टेलिभिजन चलाउँछौँ, एनालग टेलिभिजन दुईटा चलाउँछौँ। त्यसको अत्याधुनिक म्यानेजमेन्ट गर्ने चाहिने प्रयासमा छु म। र त्यसलाई तपाईँले भने जस्तै अनलाइनका मोडेल विभिन्न छन्, तर एउटा कुरा बुझ्नु होला, हामी विश्वविद्यालय जतिसुकै भने पनि नेपालमा दुई किसिमको विश्वविद्यालय छ संसारभरि, एउटा ओपन युनिभर्सिटी, अर्को क्लोज युनिभर्सिटी। हामी ओपन युनिभर्सिटी होइनौँ, हामी क्लोज युनिभर्सिटी हौँ। तर हाम्रो योजना के हो थाहा छ? यस्तो कोभिड-19 को क्राइसिस परेको बेला अनलाइनमा कम्प्लिटली जाने, यी युनिभर्सिटी बन्ने। तर जब हामी फिजिकल कुरा हुन्छ, फिजिकल कुरा पनि गरेर दुईटालाई हाइब्रिड ब्लेन्डिङ मिक्स सिस्टममा पढाउने योजना हो। तपाईँ हाम्रो चाहना पनि के हो भने कुनै 10वटा मानुस तपाईँको 10वटा सब्जेक्ट पढाउनु छ भने 8वटा सब्जेक्ट अनिवार्य फिजिकल पढाउनु पर्ने, 3-4वटा सब्जेक्टहरू अनलाइनमा पढाएर हुने भन्ने पनि मोडल बनाउन सक्छौँ। तर पढाउन चाहिँ फिजिकलै पढाउनु पर्ने हुन्छ, आधा फिजिकल आधा अनलाइन। त्यसले एउटा टाइम पनि बच्छ, नयाँ मोडल पनि हुन्छ, धेरै मान्छेहरूलाई लिन सकिन्छ र समावेश गर्न सकिन्छ। तर के छ भने त्यो कुराको लागि हामीले एउटा मोडल बनाउला। म तपाईँको त्यो सल्लाहलाई एप्रिसिएट गर्छु, तर हामी त्यसरी जान्छौँ। र म के भन्छु भने अब तपाईँहरू जस्तो साथी जो हुनुहुन्छ भोलि विश्वविद्यालयमा कुन विषय कसो कतिखेर रिन्यू गर्नुपर्ने हो, कुन डिपार्टमेन्ट त्यसको लागि रेस्पोन्सिबल हो, त्यो आजका दिनदेखि मैले सम्झाएँ। इतिहासमा जसरी मिस्टेक गर्यो जर्नलिजमले र आफ्नो रिन्यू गरेन र आज समस्या आयो, त्यस्तो मिस्टेक अरू डिपार्टमेन्टले कुनै काम गर्दा नगरोस्, पाठ सिकोस् यसबाट। हामी त्यसरी जाउँ। यो लुकाउनु पर्ने आत्तिनु पर्ने कुरै छैन, जनता बिचमा भएको कुरा भन्नुपर्छ हामीले। त्यसलाई भन्छ ट्रान्सप्यारेन्सी। प्रजातन्त्रमा अकाउन्टेबिलिटी चाहिन्छ, रेस्पोन्सिबिलिटी चाहिन्छ, अनि जे पायो गर्ने त्यसको रेस्पोन्सिबिलिटी कसले लिन्छ? त्यसैले हेड अफ डिपार्टमेन्ट हुनेहरूले, डिन हुने र सहायक डिनहरूले यो कुरा बुझ्नु आवश्यक छ। त्यसैले इतिहासमा यस्ता मिस्टेक नहोस्। तपाईँले भनेको कुरालाई मैले अत्याधुनिक बनाउँदै अगाडि जानुपर्छ र कर्णालीको पेथालाई स्मलदेखि जेनरलसम्म पिन पोइन्ट गर्दै त्यो इस्यु बनाउँदै राष्ट्रिय पत्रकारिताको क्षेत्रमा कर्णालीको इस्युहरू बनाउन्, त्यसको उत्खनन पत्रकारिता डिपार्टमेन्टले गरोस् भन्ने मेरो चाहना छ। यसो भयो भने हामीलाई खुसी नै हुन्छ। यसको लागि म यसलाई पोजिटिभ लिन्छु। धन्यवाद। अरू कसैको केही छ?
भिसी साहब नमस्कार।
मेरो अलिकति एउटा जिज्ञासा मेरो थियो सर।
अब हामी
भन्नुहोस् न, केही छैन, भन्नुहोस् भन्नुहोस् प्लिज।
सर, म सानो क्वेसन राख्न गइरहेको छु।
म एउटा सानो क्वेसन।
म दिनेश दाहाल,
एकछिन हजुर,
एकैछिन एक गरेर गरौँ।
विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी। यो हाम्रो विश्वविद्यालय जहिले पनि आन्दोलन अनि विभिन्न चाहिँ बाधा अडचनबाट चलिरह्यो।
कुन फ्याकल्टी तपाईँको?
के अब भिसी साहब आइसकेपछि विद्यालयले आन्दोलन गर्न पर्दैन त? यो कुरा चाहिँ हजुरलाई कस्तो लाग्छ? र अर्को कुरा चाहिँ अब आउँदा दिनमा विश्वविद्यालय विवादरहित अवस्थामा चल्छ, यसमा हजुरको भनाइ के छ?
मेरो दुईटा कुरा बडो क्लियर छ। तपाईँले विद्यार्थीहरूका मागहरू पोजिटिभ कामका लागि उठाउने, हाम्रो पढाइ भएन पढाउनु पर्यो, अनुसन्धान भएन अनुसन्धान चाहियो, हामीलाई राम्रोसँग पढाउनु पर्यो भनेर विद्यार्थीहरूले माग्नुहुन्छ, म यसलाई पोजिटिभ लिन्छु। यो विद्यार्थीलाई माग्नुपर्छ, म आफै पनि भन्छु माग्नुपर्छ, किन नमाग्ने? त्यो राम्रो कुरा हो नि। अहिलेका विद्यार्थी भनेका यो व्यवस्थाका विरुद्धमा लड्ने विद्यार्थी होइनन्। अहिलेका विद्यार्थी भन्दाका बहुदलीय व्यवस्थाको पक्षमा लडेर आउने विद्यार्थीहरू भएको यिनको इतिहास प्रजातन्त्रको स्थापनाको लागि जोडिएको छ। त्यसैले यस्तो विद्यार्थीको मागलाई अहिलेको विषयले पोजिटिभ लिन्छ, नम्बर 1। तर नम्बर 2 अघि मैले भनिसकेँ, केही विद्यार्थीहरू दुई चारजना तथा कथित तलदेखि मैले भन्छु सहायक क्याम्पस चिफ, सहायक डिन, डिन को हो, कुन फ्याकल्टीको, बेलुका बनाउने, जाँड रक्सी खुवाउने, अनि निश्चित मान्छेले भोलिपल्ट लगाएर भिसी र रजिस्ट्रारले घेरेर आन्दोलन गर्ने हो भने त्यसका लागि मैले अहिले जवाब दिन्न। त्यसको जवाब कसरी दिनुपर्छ मलाई थाहा छ। त्यतिखेर त्यो आन्दोलन र त्यस्ता मान्छेलाई के गर्नुपर्छ भन्ने कुराको उत्तर त तपाईँले आफूले दिइहाल्नुहुन्छ। त्यस्तो आन्दोलन गर्न दिन्छु मैले, त्यस्तो आन्दोलन आवश्यक छ। म जनतालाई बोलाउँछु, 500 जना तिनीहरू आउँछ भने 1000 जना बोलाउँछु मैले, 1000 जना आउँछ भने 3000 जना बोलाउँछु मैले। पिपुलले आफै लड्छ नि त्यससँग, पिपुल आफै आउँछ नि फाइट गर्न, तपाईँहरू आउनुहुन्छ नि फाइट गर्न, म किन आउनु पर्यो? मैले के भन्छु भने गलत तरिकाको विश्वविद्यालय चलाउन अनुमति कसैलाई छैन। त्यसैले म तपाईँलाई भन्छु तिनीहरूलाई हाम्रो बाटो सिकाउन जाउन्, मान्दैनन् भने म फेस गर्न तयार छु। उनीहरूले 17 जना ल्याउँछन् भने म 50 जना ल्याउँछु। पिपुललाई भन्छु नि मैले, मेरो साथ तपाईँहरू जनता हो, मैले काम गर्न पाउने नपाउने, एउटा कुरा यो भन्छु। दोस्रो कुरा, मैले 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ। म 24 घन्टामा राति 1 बजे सुत्छु र बिहान 4-5 बजे उठेर सपना पनि मध्यपश्चिम विश्वविद्यालय अहिले देख्छु। मेरो छोरो छैन, मैले विश्वविद्यालय छोरो बनाउँछु भनेर भन्न पाउने नपाउने, मैले देखेर काम गर्न पाउने नपाउने, मैले चारैतिर रिसोर्सलाई 2 वर्ष विश्वविद्यालय अत्याधुनिक विश्वविद्यालय बनाउँछु भन्दा कसले नाइ भन्छ? त्यतिखेर रोक्ने मान्छेहरू आउन सक्छन्, त्यति नबुझेको छैन, तर ती रोक्ने मान्छेहरूलाई कसरी रोक्नुपर्छ भन्ने कुरा अहिलेको विषयले बुझेको छ। त्यसैले मैले पनि म यही माटोको मान्छे हुँ, म बाहिरको मान्छे होइन। यहाँ कसैले दुई चारजना तलमाथि गर्ने बित्तिकै यही भ्यालीमै तपाईँ हाम्रा सबै छँदैछन् नि, के को फरक पर्छ र? त्यसैले मैले के भन्छु भने त्यो परम्परा एकाडेमी मात्रै कुरा गरौँ, उत्तेजित भएर गलत खालका कुरामा लाग्ने कुरालाई आजबाट बन्द गरिदिउँ। हामी मध्यपश्चिम विश्वविद्यालयको भविष्य बनाऊ, हिजो के भयो कुरा छोडिदिउँ, हिजोका गलत कुरालाई छोडेर मान्छे सुध्रिएर आयो भने मैले त्यो कुरालाई खोजेर जानुपर्ने कुरा छैन। तर मैले एउटा भन्छु, एक रुपियाँ भ्रष्टाचार गर्दैन अहिलेको भिसीले। अहिलेको भिसीले प्राइभेटलाई कुनै हालतमा पनि चाहिने सम्बोधन दिँदैन। पैसा खाएर राति होटलमा गएर जहाँ रोटी खाएर 2-4 करोडको डिलिङ गर्दैन अहिलेको भिसीले। कसैले गर भनेर मलाई तपाईँको लोभमा फसाउन खोज्छ भने तिनीहरूको नाउँ मैले पब्लिक गरिदिन्छु र मैले 24 घन्टा काम गर्छु भनेपछि विश्वविद्यालयको यो जनता, सुर्खेतका जनताले नखाएर दिएको पैसा, आफ्नो उत्पादन गर्ने जग्गा विश्वविद्यालयमा दिएर त्यही पैसा पनि आफूले चाहिँ भ्रष्टाचार गर्नु भनेको अपराध हो कि होइन? त्यतिखेर म त्यो पैसा दिने जनताको घरमा जान्छु, ती जनतालाई उठाउँछु, यहाँका यो उपत्यकामा भ्यालीमा बस्ने जनताको बिचमा जान्छु। मैले सामाजिक आन्दोलन गर्छु भने के कुरा गर्नुभयो? त्यसैले मलाई के लाग्छ भने तपाईँको कुरालाई छोटोमा यति भन्छु, गलत कुरामा नलग हाम्रो ठाउँ जाउँ। बाटो हेरेर बस्नेहरू हुन सक्छन्, बाटो हेरेर बस्नेहरूको बाटो हेरेर म पनि बसिरहेको छु। कहाँ त्यस्तो हुन्छ? यस्तो कुरा गर्न दिन्छु मैले? मेरो बुबाको, म जन्मेको ठाउँ हो, गरिब जनताका छोराछोरी रुँदै गरेको ठाउँमा उनको पसिना पुस्न म आएको छु, आँसु पुस्न आएको छु। मैले छोड्दिनँ, तपाईँ ध्यान दिएर मजासँग ढुक्क भएर भन्नुहोस्। ल अर्को कुरा,
मेरो सानो क्वेसन,
अन्त्यतिर छौँ सर। अब हजुर।
हजुर हजुर भन्नुहोस्, नाउँ भन्नुहोस्, नाउँ।
म अनिल साई,
ए हे ल हजुर भन्नु, हजुर हाम्रो हजुर भन्नुहोस्।
मध्यपश्चिमाञ्चल विश्वविद्यालयको सोसल वर्कको स्टुडेन्ट म। उपकुलपतिज्यू र समग्र मध्यपश्चिम विश्वविद्यालयका पदाधिकारीज्यू र क्याम्पस लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूमा नमस्कार। विशेष गरी उपकुलपतिज्यूको नियुक्तिसँगै र विश्व महामारीमा फैलिएको कोरोना को चुनौतीलाई छिचोल्दै आज मध्यपश्चिमाञ्चल विश्वविद्यालयको 10औं वार्षिक उत्सव हामी चुनौतीलाई सामना गर्दै र विभिन्न समस्याका बिचमा अवसरको सिर्जना गर्दै आज हामी यो अनलाइन वार्षिक उत्सव विशेष गरी मनाइरहेका छौँ। यी वार्षिक उत्सवको अवसरमा धेरै प्राध्यापक, कर्मचारी, विद्यार्थी सबैका जिज्ञासाहरूलाई मेटाउने काम उपकुलपतिज्यूबाट, सम्माननीय उपकुलपतिज्यूबाट भएको छ। यसका लागि हामी विद्यार्थी तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो महामारीका सँगसँगै जुन महामारी फैलिएको छ यो सँगसँगै आज हामी अनलाइन क्लासदेखि लिएर विभिन्न माध्यमबाट विद्यार्थीका समस्याहरू समाधान गर्ने जमर्को गरिरहेका छौँ। त्यो अभियानमा हामीले पनि विभिन्न पटक भिसाबलाई भेटेर पनि हाम्रा मागहरू पनि राख्यौँ। र विशेष गरी अहिलेको आर्थिक चुनौतीलाई जोड्ने हो भने र यस क्षेत्रको अवस्थालाई पनि हेर्ने हो भने हामीले पनि भिसाबलाई नै भेटेर विशेष गरी यो लकडाउन अवधिमा विद्यार्थीले पाउनुपर्ने सेवा सुविधासहित हामीले विशेष गरी विद्यार्थीलाई राहतको महसुस होस् भनेर शुल्क मिनाको माग राखेका छौँ। यो सम्बन्धमा उपकुलपतिज्यूको धारणा के छ, एउटा प्रश्न मेरो क्वेसन रहेको छ। क्वेरिज। अर्को कुरा, मध्यपश्चिम विश्वविद्यालयका समग्र समस्याहरू अहिलेसम्म हल भइसक्थ्यो होला सायद उपकुलपतिज्यू नियुक्ति भएदेखि नै यो जुन अवस्था सिर्जना नभएको भए सायद हामीलाई अपेक्षा त यो भइसक्थ्यो होला। तर आज यही वार्षिक उत्सव अवसरमा के जानकारी, के हजुरसँग मेरो के जिज्ञासा छ भन्दाखेरि विश्वविद्यालयका थुप्रै समस्या छन्, पठन पाठनदेखि लिएर भौतिक संरचनादेखि लिएर सेवा सुविधादेखि लिएर थुप्रै समस्या छन्। तर विशेष गरी समस्याका रूपमा इन्जिनियरिङ संकायमा अहिले टटकारो अवस्थामा देखिएको समस्या भनेको हामीले परीक्षाको समस्याको कुरा छ, पठन पाठनको समस्याको कुरा छ, यो सहजै हल हुने कुरा हो। तर मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा इन्जिनियरिङ संकायमा आज के अरे इन्जिनियरिङ काउन्सिल मार्फत सम्बन्धन प्राप्त नगरिकन हामीले हाइड्रो पावर भन्ने विषय अध्ययन गराइरहेका छौँ र त्यो हाइड्रो पावरको भव्य हाइड्रो पावर पढ्ने यस विद्यार्थीको भविष्य अहिले पनि अन्धकार छ। भोलि यिनीहरूले कसरी यिनको भविष्य सुनिश्चित हुने हो र यिनले प्राप्त गरेको सर्टिफिकेट कहाँ यो त्यो कहाँ त्यो काम लाग्ने, कहाँ त्यो सर्टिफिकेट बेच्न सकिन्छ र त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने अहिले पनि विद्यार्थी चिन्तित र चिन्ता बोकेका छन्। विभिन्न पटकमा गरेको आन्दोलनका बावजुद पनि त्यति बेला तत्कालीन डिन लगायतका पदाधिकारीहरूसँग वार्ता र संवाद मार्फत असारसम्ममा मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा हाइड्रोको अनुमति ल्याइसक्ने भन्ने कुरा डिन मार्फत यो कुरा हामीले जानकारीमा आएको थियो। तर आजसम्मका मितिसम्म पनि न त्यो कुनै समस्या समाधान भएको छ, न विद्यार्थीको भविष्यप्रति विद्यार्थीहरू चिन्तित, उनीहरूले एउटा आशा र भरोसा गर्ने स्थान पाएका छन्।
यो विषयमा मध्यपश्चिम विश्वविद्यालयको भिसीज्यूले यसलाई कसरी समाधान गर्नुहुन्छ र यी विद्यार्थीको भविष्य कसरी समाधान हुन्छ भन्ने कुरा मेरो जिज्ञासा रहेको छ। र समग्र विद्यार्थीको अब यो कोरोना भाइरसको महामारी सँगसँगै अब बिस्तारै शैक्षिक संस्था खुल्ने क्रममा अगाडि बढिरहेका पनि अवस्थामा छ र यसलाई अब अगाडि बढ्ने कुरामा भिसीज्यूको पठन पाठनलाई नियमित गर्ने कुरामा र परीक्षा प्रणालीलाई व्यवस्थित गर्ने कुरामा उहाँको योजना कार्यान्वयनमा हामी समग्र साथमा रहने प्रतिबद्धतासहित यो विषयमा उपकुलपतिज्यूको विचार र यहाँको जिज्ञासा हाम्रो मेटाइदिनु हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद, नमस्कार।
ल, धेरै धन्यवाद। तपाईँको बेसिकली दुईटा कुरा। नम्बर 1, सबभन्दा पहिले तपाईँहरूले जुन खालको मुभमेन्ट, जुन खालको मेरो भिजन छ त्यसलाई सहयोग गर्ने कुराप्रति मैले तपाईँलाई धन्यवाद दिन चाहन्छु। र पहिलो माग तपाईँको के छ भने अब विद्यार्थीहरूका जुन छन् त्यसमा शुल्क निर्धारण, शुल्क जुन छ त्यो चाहिँ यो कोभिड-19 को कारणले विद्यार्थीको शुल्क मिना भन्ने जुन कुरा क्वेसन छ, यो कुरामा हामीले चाहिँ कुरा पनि गरेका छौँ।
कम्तीलाई खुट्टा खोज्छ।
तर प्रश्न के छ भने अहिले नेपाल सरकारले हाम्रो देशको इकोनोमिक कन्डिसनलाई हेरेर तपाईँ हामीले अब विश्वविद्यालयहरू सेल्फ रिलायन्स जाने, भोलि बिहान आफ्नो इकोनोमिक कन्डिसनलाई पनि ब्याङ्क्रप्ट हुने तरिकाले जाने स्थिति आयो भने हामी त्यो अवस्थामा हुन्छ कि हुँदैन थाहा छैन। तर अनलाइनमा पढ्दा विद्यार्थीलाई डेटा प्याकहरू सस्तोमा ल्याउने कुरा थियो, त्यो पनि हामीले पुरा गरिसक्यौँ। नेपाल सरकारले त्यसलाई चाहिँ सहयोग गर्यो। विश्वविद्यालय के अरे युजिसीले चाहिँ हामीले युजिसीलाई 11वटा विषयले युजिसीलाई आग्रह गऱ्यौँ। युजिसीले शिक्षा मन्त्रालयलाई चिठी लेख्यो। शिक्षा मन्त्रालय नेपाल टेलिकमसँग कुरा गरेर बिहान 5देखि 9-10 बजेसम्म दुईटा प्याकमा डेटा दिएको छ। यसले एउटा सल्भ गर्ने भयो भन्ने कुरा लाग्छ, नम्बर 1। नम्बर 2, जहाँसम्म शुल्क मिनाको कुरा छ, यसलाई हामीले अब कोभिड-19 को रिसर्च र कोभिड-19 को सम्बन्धित अनलाइन कोर्सको विषयमा केही पैसा आउने कुरा छ। अब त्यो कुराले विद्यार्थीहरूलाई हामीले अब टिचरहरूलाई डिपार्टमेन्टमा किन्दा यसले बढी भयो भने त हामीले एउटा पोजिटिभ कुरा गर्न सक्थ्यौँ होला। अब आएन, त्यसरी आउन सकेन भने हामीले कुन तरिकाले जान सक्छौँ? विश्वविद्यालयको इकोनोमी तपाईँले भन्दा कति करोड माइनसमा छ, म तपाईँलाई व्हाइट पेपर पेस गर्छु। त्यो माइनसमा भएको बेला हामीले विद्यार्थीहरूको होल अब शुल्क माइनस गर्यो भने 6 महिनामा विश्वविद्यालय चल्छै चल्दैन। त्यो पनि हामीले तपाईँलाई ओपनली, तपाईँहरू राष्ट्रको रेस्पोन्सिबल मानिस भएकोले कुरा मैले अगाडि राखिदिनु पर्ने हुन्छ। यो अवस्थामा हेरेर हामीले आउने कोभिडसँग सम्बन्धित पैसा आउँदा विद्यार्थीको भलाइ, अनलाइन पढाइका विषयमा हामीले के फेसिलिटी दिन सक्छौँ, फर्निचरदेखि लिएर ल्यापटप कसरी बढाउन सक्छौँ, मेटेरियल कसरी किन्न सक्छौँ अनलाइनमा, तीमा खर्च गर्नुपर्ने हुन्छ होला। ती सबै कुराप्रति हामी पोजिटिभ छौँ। तर चाहिँ के छ भन्दाखेरि अब सबै खालको दिने कुरा हाम्रो मात्र होइन, यो नीतिगत कुरा सबै विश्वविद्यालयको हो, देशभरिको हो। त्यसो भएकोले मैले यसमा फ्याट्टै यही हुन्छ भनेर अहिले म उत्तर दिनलाई गाह्रो हुन्छ। हामी यसको इस्युको रूपमा उठाएर छलफल भइरहेछ, एउटा कन्क्लुजनमा जान्छौँ भन्ने मलाई लाग्छ। जहाँसम्म दोस्रो क्वेसन छ तपाईँको दोस्रो क्वेसन मलाई ताजुब लाग्छ। तपाईँ त्यो हाइड्रो पावरको जो क्वेसन छ इन्जिनियरिङ क्याम्पसको, त्यो हाइड्रो पावर हुन्छ भनेर सुरुवात गर्ने मान्छे को हो? म त भर्खर आएको छु नि त, मलाई ब्रिफिङ गर्नु पऱ्यो नि त, अब त मैले माग्छु नि त अब त। अनि त्यो हाइड्रो पावर सुरु हुन्छ भनेर नेपालको इन्जिनियरिङ काउन्सिलसँग अध्ययन नगरी, छलफल नगरी, अनुमति नलिकन त्यो विषय चलाउनु पर्ने कारण के? पहिलो क्वेसन यहाँबाट सुरु गर्छु मैले। तपाईँले कुनै पनि म त विश्वविद्यालय संसारभरिको विश्वविद्यालय पढाउँछु, मलाई थाहा छ यो कुरा। मैले संसारका केही विश्वविद्यालय एमबिबिएस र एमडी पढाउन जाँदा त्यो विश्वविद्यालयका एमडी पढाउने, एमबिबिएस पढ्ने विद्यार्थीहरूले त्यो त्यहाँको जो त्यो कलेज, मेडिसिनको कलेज डब्लुएचओमा रजिस्टर छ कि छैन भने हेर्छन्। डब्लुएचओमा रजिस्टर छ भने तिनीहरू पढ्छन्, किनभने त्यो एमबिबिएस संसारभरि रिकगनाइज हुन्छ। त्यहाँ छैन भने पढ्दैन, त्यो गाई जात्रा हुन्छ। हाम्रो कुरा त्यही हो। नेपालको WHO कुरै छोडिदिनुहोस्, नेपाल सरकारको इन्जिनियरिङ काउन्सिलमा समेत अनुमति नलिई त्यो विषय पढाउनु पर्छ भनेर कसले अनुमति दियो? पहिलो कुरा म यो गर्छु, त्यो सुरुवात गर्ने मान्छे को, त्यसलाई नै त्यहीँबाट नै कारबाही सुरु गर्नुपर्छ, नम्बर 1, पहिलो कुरा तपाईँलाई। नम्बर 2, अब जो मान्छेले तपाईँको चाहिनेमा त्यो विषय हुन्छ भनेर गरिब जनता, म त कर्णालीको हुँ नि, मेरा दाजुभाइका छोराछोरीलाई गलत खालको विज्ञापन दिँदै, गलत खालको चाहिँ प्रचार गर्दै गरिब जनताका छोराछोरीबाट 4-5 लाख रुपियाँ लिँदै पढाउने यो व्यापार हो, नेपाल सरकारको विश्वविद्यालय हो। अनि त्यो विश्वविद्यालयमा त्यत्रो पैसा लिने र अनि तपाईँको 5-6 सेमिस्टरसम्म विद्यार्थी जाँदा अनुमति लिन नसक्ने कारण के हो? या त एकाडेमिक काउन्सिलले, इन्जिनियरिङ काउन्सिलले यिनीहरू बदमास हुन्, हामीले अनुमति नलिएका यिनीहरू बदमास हुन् भन्ने खालको कुरा गरेर उसले अनुमति नै दिएको छैन भन्ने कुरा मैले बुझ्छु। त्यस्तो भने ती मान्छे जसले सुरु गरे ती को हुन् त ती मान्छे? अब जनताले ती मान्छेको नाउँ बुझ्नुपर्छ र जनताका छोराछोरीले तिनीहरूबाट जवाब माग्नुपर्छ। अनि अपराध गर्ने तिनीहरू, विषय लिएर पढाउने तिनीहरू, अनि माग पुरा गर्दै भनेर जानेर रजिस्ट्रारलाई भिसीलाई घेर्ने, विद्यार्थीले यो गर्न मिल्छ? मिल्दैन नि। त्यसैले विद्यार्थीले घेर्ने को भने त्यहाँको क्याम्पसले ल्याएको भने क्याम्पसलाई घेर्ने, मैले ओपनली भनिदिन्छु। डिनले ल्याएको भने डिनलाई घेर्ने, सहायक डिनले ल्याएको भने सहायक डिन घेर्ने, हिजोको डिन, हिजोको सहायक डिन, हिजोको कसैले ल्याएको छ तिनीहरूलाई घेर्ने। मैले भन्नु खोजेको के हो भने जो मान्छेले त्यो विषय ल्यायो त्यही मान्छेलाई घेर्ने हो। किन ल्यायो त नि उसले? अब त्यसले ल्याइसकेपछि अब म त भिसी छु, मलाई त थाहा छैन नि, त्यो इतिहास मलाई लेख्नु पर्यो, अब डकुमेन्टेसन मलाई लेख्नु पर्यो। तपाईँले भने जस्तै हिजो यस्तो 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 त्यो लेखेकोले कारण यस्तो भयो, यो कारणले सकिएन भनेर उनीहरूले या त माफी माग्नु पर्यो या त हामी सक्दैन भन्नु पर्यो, जानकारी दिनु पर्यो नि भिसी कहाँ। अनि त्यो भिसीलाई जानकारी छैन, तपाईँले भनेको क्वेसनको उत्तर म त ईश्वर त होइन, म त मान्छे हुँ, के दिने उत्तर ल भन्नुहोस् त। त्यसैले म के भन्छु भने अब त्यसको उत्तर म कहाँ छैन अहिले, तर सोसियल मिडियामा फेसबुकमा लेखेर मैले बोल्न मिल्दैन, मैले अब लेखितम चाहिन्छ, विद्यार्थीले पनि लेखितम दिनु पर्यो। अनि त्यो कसले ल्यायो त्यो हिजो विषय इतिहासलाई दिनु पर्यो नि। मैले कसैले चलाइ गरेर लुकेर मैले चाहिँ ल्याएको, अब मैले ल्यायो भनेपछि मलाई विद्यार्थीले उ गर्छन् भनेर भाग्न त मिलेन नि। कसले ल्याएको त्यो मान्छेले मलाई भन्नु पर्यो किन ल्याएको त, किन ल्याएको त्यो विषय, हिजो अनुमति नभएर इलिगल किन विषय चलाएको, चलाउनु मिल्दैन नि, अनुमति नलिएर पढाउनु पाइन्छ। म चाहिँ विश्वविद्यालय प्रोफेसरले मैले बुझ्दिनँ त्यो कुरा, त्यो ल्याउने कुरा नै इलिगल छ, इलिगल कुरा चलाउने अनि अहिले पुरा नगएछ अनि भिसी र रजिस्ट्रारले पुरा गरिदिनु पर्ने, त्यो त विद्यार्थी बुझिहाल्छ नि। अब विद्यार्थीलाई बोलाउँछु नि मैले मासका मान्छे यहाँका सामाजिक कार्यकर्तालाई साथमा लिएर जान्छु नि कुरा गर्न, त्यो मका बोलाउँछु नि मैले कुरा गर्न, हेरौँ त त्यही कुरा गरौँ त, पब्लिक बनाउने कुरा किन लुकाउने? अनि त्यो कुरा ल्याएर विश्वविद्यालयमा ढुङ्गा मुढा गर्ने, विश्वविद्यालय तोडफोड गर्ने, अनि चाहिँ भिसी र रजिस्ट्रारले हेर्न पाइन्छ? अब घेरेपछि जसले ल्यायो त्यही ठाउँको हिजोको डिनले गरेको हिजोको डिन कहाँ छ त्यहाँ गएर घेर्ने, अर्को डिनले गरेको भने त्यहाँ डिनमा जाने, सहायक डिनले गरेको भने त्यहाँ जाने, क्याम्पसले गरेको त्यहीँ घेर्ने हो। किन भिसी र रजिस्ट्रार आउने? जसले गर्यो त्यहीँ घेर्ने होइन। उसको गल्ती छ भने माफी माग्नु पर्यो, होइन माफी माग्ने होइन भनेपछि उसले माग पुरा गर्नु पर्यो। जनता छोराको पैसा लिने, म पनि कर्णालीको, म त जनताको छोराको पक्षमा बोल्छु नि। अब किन पैसा लगेको पैसा? तपाईँले भनेको कुरा त भिसी साहबले के गर्नुहुन्छ होइन, भिसी साहबले नै गर्नुहुन्छ नि कुरा त। यस्तो मेरो उत्तर क्लियर कट छ। अब उत्तर चाहिँ राम्रोसँग खोज्छ, त्यो चाहिँ हिजो जस्तो तरिकाले हावा गफ गरेर आफूले अपराध गर्ने, करोडौँ रुपियाँ चाहिँ लाखौँ रुपियाँ विज्ञापन खर्च गर्ने इलिगल तरिकाले जनताको छोरालाई मूर्ख बनाएर बोलाउने, अनि आएर जानेमा इकोनोमी के अरे इन्जिनियरिङ काउन्सिलबाट अनुमति नलिने, अनि के कर्णालीको जनता कुरा बुझ्दैन भनेर अपमान गरेको? को त्यस्तो विद्वान, को त्यस्तो चाहिँ प्रोफेसर भन्नुहोस् त, त्यो गर्ने अपराध काम गर्ने? त्यसलाई कारवाही गर्नुपर्छ पर्दैन? त्यसलाई जनताले मुसो लगाएर बजार घुमाउनु पर्छ पर्दैन? त्यसैले म के भन्छु भने अब यो कुरा बाहिर आउनुपर्छ। यो कुरा आएपछि त्यसपछि मैले कुरा गर्छु। अनि मैले किन कुरा गर्ने अहिले? अनि कुरा गर्ने यी, काम गर्ने यी, अपराध गर्ने यी, अनि अहिलेको रजिस्ट्रार यम बहादुर चाहिने कार्कीले र अनि भिसी नन्दवासीले त्यसको उत्तर दिनुपर्ने। उत्तर दिने भनेको प्रत्येक संस्थाको डिनले प्रत्येक संस्थाको क्याम्पस दुईटा मेरो लागि हाम्रो अहिले कानुनले त्यही निर्णय गरेको छ। डिन र सहायक क्याम्पस चिफले उत्तर दिन्न र समाधान गर्न सक्दैन भने राजीनामा दिनुपर्छ। अर्को मान्छे लुच्छु नि मैले। अनि के तिनीहरूको कुरा गर्ने र के तलब खाऊ भनेर बसेको तिनीहरूलाई, तलब दिन खोजेको तिनीहरूलाई मैले? त्यसैले के बुझ्नु पर्यो भने डिनले कम्प्लिटली एकाडेमिक काम गर्नुपर्छ, पुरै इनोभेटिभ काम। डिन भनेको एकाडेमिक काम हो सबै। हाम्रो ट्युमा रेक्टरले गर्ने, रेक्टर हुनुहुन्न यहाँ। त्यसैले हामीले पावरफुल कुरा के गरेको भने डिन चाहिँ पुरै एकाडेमिक काम अत्याधुनिक 4 वर्षमा मैले कहाँ पुर्याउँछु मेरो क्षेत्रको शिक्षा, त्यसको रिसर्च र डेभलपमेन्ट, त्यो मोडलमा डिनले कुरा गर्नु पर्यो। त्यो डिनले कुरा गरेको त्यो कुरामा क्याम्पससिपहरू मिलेर त्यहाँ सङ्केत गरेर पास गरिसकेपछि त्यसलाई लागू गर्ने काम क्याम्पससिप हो। अब नीतिगत हिसाबले बल्ल उहाँहरू कुनै चेन्ज गर्नु पर्यो, एकाडेमिक काउन्सिलमा कुनै कुनै चेन्ज गर्नु पर्यो भने बल्ल पो भिसीका आउने हो त बाबा।
अनि चिया खान पनि भिसी कहाँ, बेलुका जाँड खाएर 8 बजे विद्यार्थीले ठाउँ राखेर अनि जाँड खाने, अनि भोलिपल्ट घेर्न लागि फोन गर्ने पनि भिसी कहाँ, 8 बजे चाहिँ फोन गर्ने। सुर्खेतमा क्या नयाँ तरिकाले सुर्खेतमा 8 बजे विद्यार्थीलाई लिएर एउटा होटलमा, यहाँ होटलको नाउँमा पछि बताउला, छोडिदिनुहोस्, मेरा गुप्तचरबाट पनि सूचना आउँछन्। अनि होटलमा बस्ने अनि जाँड खाने, विद्यार्थीले उठाउने भोलिपल्ट। त्यस्ता डिन र त्यस्ता क्याम्पस चाहिँ सहायक क्याम्पस चाहिँ अनि मध्यप्रदेश विश्वविद्यालय बाँच्छ मेरो कार्यकालमा? सम्भव छ यस्तो कुरा? यही हो विश्वविद्यालय भनेको। जनता बिचमा जनतालाई उठाउँछु नि मैले, मेरा त यहाँ जनता छ नि दसौँ लाख हजारौँ मान्छेहरू। अनि के सजिलोसँग हिजोको म हो र त्यो उपेन्द्र कोइराला र घुमिरहने वरिपरि म हिजोको चाहिँ सोझा मान्छे, अरू कुनै फलाना मान्छे फलाना चाहिँ देवकोटा हो र मैले के भन्छु भने रुल अफ ल, ट्रान्सप्यारेन्सी, करप्सनका विरुद्धको जिरो टोलरेन्स, र मैले एक रुपियाँ तलमाथि गर्दिनँ। मैले फुल फ्लेज जनताको सम्मान गर्ने, यहाँका सुर्खेतका जनताको इच्छा पुरा गर्ने भिसी हो म यो लाग्छु। त्यतिखेर मेरा जनताले मेरो साथ दिन्छ नि। के गल्ती गरिरहेको छु मैले? तपाईँको उत्तर यसरी दिन्छु। त्यसका अब दिनमा हेर्दैछ कसरी मुभमेन्ट गर्छ, अनि हामी हेर्दै जान्छौँ नि। अनि मैले केही एक्सन चाल्नुपर्छ, चालिहाल्छु नि मैले एक्सन। त्यसैले मैले के भन्छु भने सबैजना सुध्रियो, मैले एउटै कुरा भन्छु, अपराध कुरा नगरौँ। म भन्छु तपाईँलाई, कोही मान्छेले गल्ती गर्यो, मेरो गल्ती भयो, मैले सकिनँ, मैले माफी पाऊँ, मलाई यो सहयोग गरिदिनु भनेर इमान्दारपूर्वक लेखेर आयो भने त्यसपछि भिसीले सोध्छ। त्यसपछि बुझ्नुभयो नि, त्यसपछि भिसीले के सोध्छ भने गल्ती गरेको कुरा स्वीकार्नु भयो, यो तरिकाले भयो भनेपछि भिसीले विद्यार्थीको पक्षमा म बोल्छु। विद्यार्थीले पैसा दिएर पढ्नु पाउनु परेन, कर्णालीको मान्छेले, कर्णालीको जनताले पढ्नु पाउनु परेन। कस्तो कुरा हो अत्याचार? त्यति मात्र होइन, अर्को कुरा भन्छु मैले, तपाईँले नभनेको कुरा तेस्रो प्रश्न उठाउँछु मैले। विद्यार्थीले इन्जिनियरिङमा नाम निकाल्ने, उसलाई पछि भर्ना भएन र भर्ना नभएपछि, त्यो भर्ना नभएपछि उसको भर्ना क्यान्सल गर्ने, म त्यहाँ नपढ्ने भने उसको भर्ना लगेको पैसा रिटर्न गर्नु पऱ्यो परेन? तपाईँले खै उठाएको त्यो पैसा? म उठाउँछु विद्यार्थी पक्षमा। त्यो विद्यार्थीको भर्ना लगेको पैसा यहाँ छ भने इन्जिनियरिङ डिपार्टमेन्टले त्यस्तो कुन कुन विद्यार्थीको हिजो भर्ना लग्यो, त्यो विद्यार्थी यहाँ पढेका छैनन् भने भर्ना लगेर क्यान्सल भएको विद्यार्थीको रिटर्न गर्नु पऱ्यो परेन पैसा? किन कर्णालीका गरिब जनताको पैसा किन रिटर्न नगरे? म त्यो पनि प्रश्न गर्छु म तपाईँलाई, विद्यार्थीको पक्षबाट प्रश्न गर्छु मैले। यो कुराको उत्तर आज दसौँ,
अनम्युट गर्नु होला सर प्लिज।
त्यसैले आज तपाईँ हामीले आज 10औं वर्ष दिवसमा मैले उठेको कुरा के हो भने जुन जुन विद्यार्थीहरूले तपाईँले एउटा दुई गर्नुभयो, तेस्रो क्वेसन मैले तपाईँलाई एड गरेँ। जुन विद्यार्थीको इन्जिनियरमा अरूमा फ्याकल्टीमा भर्ना लग्यो, पछि उनको नाउँ क्यान्सल गरेपछि क्यान्सल गरेको चार्ज पछि त उसको पैसा त पाउनु पर्यो नि। ती विद्यार्थीहरू जसले पैसा पाएको छैन, पैसा पाउने कि नपाउने कर्णालीका गरिब जनता छोराले, त्यो भिसीले बोल्छ विद्यार्थीको पक्षमा, उठाउ त्यो दिनु पर्यो। त्यो नदिने को मान्छे, कुन पदाधिकारी हो? मलाई विद्यार्थीहरूबाट निवेदन आउनु पर्यो नि। अनि पो मैले कारवाही सुरु गर्छु त। लुकेर हुन्छ विद्यार्थीलाई खुसी खुसी उठाउने, फलानालाई भेट गर्नुहोस्, उसलाई क्याम्पस कहाँ गयो होइन, क्याम्पस कहाँ पठायो, अनि चाहिँ विद्यार्थीले एउटा कुरा गर्छ, ल भिसीलाई फोन गर, अनि डिन कहाँ सहायक डिन कहाँ गयो, एउटा कुरा गर्यो, यता नभन्नु भिसीलाई फोन गर। अब यो खबरदार, कुनै क्याम्पस चिफ, कुनै सहायक क्याम्पस चिफ, कुनै तपाईँको चाहिँ डिन सहायक डिनले आफ्नो ड्युटी पुरा नगरी विद्यार्थीसँग गलत तरिकाले हेलमेल गर्ने, राति जाँड रक्सी खाने, समकालीन विद्यार्थीलाई आफ्नो स्ट्याटसलाई मेन्टेन नगर्ने प्रोफेसर छन् भने म तिनीहरूलाई चाहिनेमा आजका दिनदेखि सजग रहन जानकारी गर्छु। विश्वविद्यालयहरूमा हाँक्नुपर्छ, गलत तरिकाले जानु हुँदैन। त्यसैले मैले के भने भने कुरा बोलाउन हाम्रा कर्मचारी इन्भल्भ भएको डिन छ कि सहायक डिन छ कि क्याम्पस, त्यो खुला मञ्चमा गराउनु किन लुकाउने? अनि तपाईँको तोडफोड गरेर जनताको ले पैसाले बनेको विश्वविद्यालय तोडफोड गर्न पाइन्छ? त्यसैले म के भन्छु भने त्यो को हो त्यस्तो तोडफोड गर्ने, हामी एक एकजनाको नाउँ टिप्ने मात्र होइन कि हामी अहिले फेस गर्छौँ। गलत गर्न पाइन्छ विश्वविद्यालय? मेरो ठाउँ हो, म जन्मेको ठाउँको रगत र पसिना बगेको जनताको पैसाले बनेको विश्वविद्यालयलाई मैले एक रुपियाँ तलमाथि गर्दैन। अनि बाहिरबाट मान्छे गलत खालको मान्छे ल्याउने अनि जनताले तिरेको पैसा खाने बिल मिलाएर एक रुपियाँ खान्दिनँ मैले।
रगत पसिना कर्णालीको जनताको रगत पसिना के अपमान गरेको कर्णाली जनतालाई? कर्णाली जनताको के जानेका छैन यहाँका मान्छे लाटा छन् भनेर अपमान गरेको? पढे तथाकथित विद्वानहरू खबरदार, आजदेखि खबरदार भन्छु, तिमीहरू जताभावी पदहरू सिर्जना गर्दै विश्वविद्यालय ध्वस्त गर्दै आज म घोषणा गर्छु, आज यहाँ जुन प्राइभेट रूपमा पढाइ भएको छ त्यो भोलि सरकारी हुन्छ। यहाँ विश्वविद्यालयबाट कुनै पनि जाने प्राइभेट पढाउनु दिन्न मैले, तपाईँहरूले मैले घोषणा गरिदिन्छु आजबाट। त्यसैले म के भन्छु भने कानुनी कारबाहीमा पर्ने काम नगर्नु, अख्तियारमा जाने काम नहोस्। अख्तियारमा पठाइदिन्छु मैले। सरकारको पैसा खतम गर्ने, आफू गलत गर्ने मान्छेलाई अब अख्तियारी सुरु हुन्छ। अनि यस्तो चलाउन पाइन्छ विश्वविद्यालय? त्यसैले मैले के भनेको छु भने यी मैले मान्छेका नाम लगिनँ, मैले सङ्केत मात्र भने तपाईँहरूले कुरा बुझ्नु होला। ती 4-5 जना मान्छे बेलुका बसेर गजेडीहरू एक ठाउँमा बसेर कुरा गर्न सक्छन्। त्यो कुन होटेलमा बस्छन् त्यो पनि मैले अहिले सेक्युरिटीलाई जानकारी दिएको छु। कुन ठाउँमा बस्छन्, कतिजना बस्छन्, कुन विद्यार्थीसँग सँगै बस्छन् हेर्दैछु मैले। अनि हामी फेस गर्छौँ, क्लियर कट फेस गर्छौँ हामी। म भागेर जाने मान्छे हो र आएछु र यहाँ म जनताको बिचमा जान्छु, यहाँका गरिब जनताको बिचमा जान्छु, विद्वानको बिचमा जान्छु, पत्रकारको बिचमा जान्छु, सबले उठाएर लिन्छु। एक रुपियाँ मैले तलमाथि गर्दिनँ। भ्रष्टाचार गर्ने टिचर होस् कि प्रशासन होस् म कारवाही गर्छु। अनि मेरो के गल्ती हुन्छ ल भन्नुहोस् त? त्यतिखेर मलाई कारवाही गर्न नदिन। जहाँ राति खाएर उठ्ने प्रोफेसर र राति जाँड खुवाएर आउने विद्यार्थीलाई के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। यति भन्दै यो गम्भीर प्रश्नमाथि मैले यति उत्तर दिएँ। अरू कसो केही छ भने प्लिज उठाउनुहोस्।
अब भिसी सर हाम्रो मिटिङ सुरु हुनुभयो।
एकजना राजेन्द्र महर्जन पिएचडी स्कलर, उहाँले अघिदेखि एउटा प्रश्न राख्न खोज्नु भएको छ,
ल एउटा राजेन्द्रजीलाई एउटा प्रश्न गरौँ, मैले अब समापन गरिदिन्छु।
त्यसपछि हामी अन्त्यतिर जानेछौँ सर, प्लिज।
ल राजेन्द्रजी please go ahead.
Thank you sir for the opportunity. म राजेन्द्र महर्जन यहाँ काठमाडौँबाट। सरले भन्नुभयो Karnali विद्यार्थीको मात्रै एक्सपेक्टेसन छ भनेर, म पनि काठमाडौँको हो, म पनि बिग एक्सपेक्टेसन लिएर मिड वेस्टर्नमा पिएचडी गर्दैछु म्यानेजमेन्ट स्ट्रिममा।
Yes,
मेरो एउटा दुईवटा क्युरी के भने, जस्तै अब पिएचडी भनेको रिगरस रिसर्च वर्क भएको कारणले अब त्यहाँ फिजिकल्ली बुकहरू नभए पनि ओपन जर्नल एकदम डाउन जर्नलहरूको एक्सेसको वातावरण हालसम्म भएको छैन, त्यसको बनाइदिनु भएको भए म यहाँ काठमाडौँबाट पनि एक्सेस गर्न सक्थेँ, मैले आफ्नो स्टडीलाई अलि राम्रो गर्न सक्थेँ भन्ने कुरा एउटा हो। अनि अर्को कुरा चाहिँ अब सरले भन्नुभयो स्टुडेन्टहरूलाई चाहिँ के अरे भोलिका दिनमा चाहिँ हायर स्टडीको लागि चाहिँ धेरै युनिभर्सिटीसँग टाइअप भएर अगाडि बढ्दैछ भन्ने कुरा सुन्दा खुसी लाग्यो। र हामी अलरेडी इनरोल भएको स्टुडेन्टलाई पनि short term PhD student exchange 2-3 महिनाको भयो भने के अगाडि आफ्नो स्टडीलाई अझ राम्रो बनाउन सक्ने, युनिभर्सिटीलाई कन्ट्रिब्युट गर्न सक्छु कि जस्तो लाग्छ। यसबारे चाहिँ म सरको विचार बुझ्न चाहन्छु। धन्यवाद sir, thank you.
thank you. मलाई अब मैले तपाईँलाई भने विश्वविद्यालय युनिभर्सल हो, यसको लोकेसन मध्यपश्चिमा विश्वविद्यालय कर्णालीमा मात्रै हो। यहाँ पढ्ने, यहाँको ज्ञान नेपालको लागि हो र विश्व मानव समुदायको हो। यहाँ आउने विद्यार्थीहरू नेपालभरि विश्वभरिका इक्वल हिसाबले उनीहरू आउन सक्छन्। तपाईँ काठमाडौँ हुनुहुन्छ, तपाईँ त नेपाली हो, तपाईँ झापामा भए पनि नेपाली हो, तपाईँको विश्वविद्यालय हो। यो हामी कर्णालीमा भएकोले कर्णालीवासीको पीडा र रोदनलाई यसले बढी एड्रेस गर्छ भन्ने मात्रै हो। तर के होइन भने विश्वविद्यालय क्षेत्रीय हुँदैन, मलाई इथनिक हुँदैन, धार्मिक हुँदैन, यो विश्वव्यापी हुन्छ मेरो भनेको। तर यसले एउटा इस्यु उठाउनुको लागि आर्थिक र सामाजिक र चाहिनेमा तपाईँको शैक्षिक समस्याहरू समाधान गर्नको लागि निश्चित ठाउँमा अवसरको रूपमा मात्र स्थापना भएकोले यो कर्णालीको क्षेत्रको लागि हो भन्ने मात्रै हो भनाइ। तर यहाँ पढ्ने विद्यार्थीहरू, यहाँको अनुसन्धान, यहाँको ज्ञान विश्वव्यापी हुन्छ। त्यसमा विश्वभरिका मान्छेहरू, नेपालभरिका मान्छे आउँछन्। त्यस अर्थमा तपाईँ काठमाडौँबाट जुन सहभागी गर्नुभएको छ, म तपाईँलाई स्वागत गर्छु। म कर्णालीको मान्छे हो, म तपाईँको राज्य काठमाडौँमा गएर मध्य त्रिभुवन विश्वविद्यालय 25 वर्ष पढाएँ। त्यो मेरो विश्वविद्यालय हो। मैले त्यहाँ अवसर लगेँ, त्यहाँ बसेर पढाएँ। मेरो देश हो त, काठमाडौँ मेरो राजधानी हो त। यो पनि त तपाईँको राजधानी हो। हामी यहाँ अहिले सङ्घीयगत हिसाबले मात्रै सुर्खेत भने हो, तपाईँको राजधानी हो। तपाईँ काठमाडौँ जन्मियो भने देश तपाईँको, तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत छ। नम्बर 1, म खुसी छु तपाईँले एउटा मध्यपश्चिम विश्वविद्यालयको पिएचडीको स्टुडेन्ट रूपमा देख्दा। तपाईँ काठमाडौँबाट जन्मे मान्छे सुर्खेत आउनु त हाम्रो लागि गर्वको कुरा हो। म तपाईँलाई एप्रिसिएट गर्छु नम्बर 1। नम्बर 2, तपाईँले जुन अनलाइनको एक्सेसको कुरा गर्नुभयो, हामी अनलाइनमा जाँदैछौँ र अहिले हाम्रो मुसुम लगायतका अरूमा होल विश्वविद्यालयले यी विश्वविद्यालय बनाउँदैछौँ।
हामीले ओपन सोर्सबाट ई लाइब्रेरी बनाउन सक्यौँ भने 110वटा अन्तर्राष्ट्रिय रिसोर्सहरू छन्, तिनीहरूसँग कनेक्टिभिटी गरेर कसैले फ्री दिन्छन्, कसैले नोमिनल पैसा दिएर हामीले लग्यौँ भने त्यसपछि तपाईँले नेपालमै बसेर कर्णालीका यो देशका जनताले तपाईँ काठमाडौँमा बसेर हामी ई लाइब्रेरी प्रयोग गर्छौँ। अक्सफोर्डका प्रोफेसरका लेक्चरहरू, हार्वर्डका प्रोफेसरका लेक्चरहरू वा टप विश्वविद्यालय प्रोफेसर लेक्चरहरू हामी अनलाइनमा पढ्न पाउँछौँ। त्यो सबभन्दा गर्वको कुरा हो। तपाईँको चाहना त्यही होला, त्यो पनि हामी पुरा गर्नका लागि बिस्तारै हामी अब छिटोभन्दा छिटो यसलाई अगाडि बढाउँछौँ र तपाईँको चाहना पुरा गर्ने प्रतिबद्धता जारी गर्छौँ। नम्बर 2 भयो। नम्बर 3, जुन तपाईँले चाहिने अन्तर्राष्ट्रिय लेभलमा एक्सचेन्ज गरेर पिएचडी गरेका मान्छेले 2-3 महिना एक्सचेन्ज सर्ट टाइम गरिदियो र त्यहीबाट बेनिफिट लिन पाइँदा राम्रो भन्नुभयो, त्यो एकदम राम्रो छ। मैले त्यही सर्ट टाइम एक्सचेन्जहरू अब 2 वर्ष पिएचडी, एमएस 3 वर्ष पिएचडी गर्ने कुराहरू पनि छलफल गर्दैछु। हिजो के भयो भने हिजोको अवस्थामा मैले हेर्दा 15, 16, 18, 19 विश्वविद्यालयमा एमयु भएको भन्ने, तर पदाधिकारी मात्रै गएर सम्झौता एमयु गरेको देखिने, कुनै डिन मात्रै गएर देखिने, त्यहाँ गएर चाहिँ टिडिए खाएको मात्रै देखिने, तर कुनै पनि प्रोफेसर र कुनै पनि विद्यार्थीले स्कलरसिप लगेर गएको अहिलेसम्म मैले नदेखेको अवस्था हुँदा यसले मलाई पीडा जन्मायो। यो हुनुहुन्न। अबको भिसी सुर्खेतमै 24 घन्टा बसेर काम गर्छ। काठमाडौँमा काम पर्यो भने प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई, अर्थमन्त्रीलाई, युजिसीलाई भेट्न आफ्नो च्यानलबाट जानुपर्ने भयो भने मात्र म जान्छु, होइन भने 24 घन्टा सुर्खेतमा बसेर सुर्खेत विश्वविद्यालयलाई बनाउनलाई आएको मान्छे हो। त्यसैले म के भन्छु भने तपाईँले भने जस्तै संसार घुमेर टिएडिए खाएर आफ्नो फाइदाका लागि म संसार घुम्न, मलाई संसार घुमिसकेको छु, मलाई कुनै इच्छा छैन, मैले एउटै संसार बुझाएको छु, मलाई एउटै इच्छा छ कर्णालीका जनताको पीडालाई कसरी एड्रेस गर्ने र यहाँका जनता युवाहरूले, देशभरिका युवाहरूले कसरी अवसर पाउने भन्ने कुरामा म लाग्छु। तपाईँले भन्ने जस्तै हामी काम गर्दै जाउँ, अस्ति एउटा गरियो, अरू पनि गर्दैछौँ, गरेपछि हामीले एक्सचेन्ज गर्छौँ र त्यो एक्सचेन्जको पाटोमा तपाईँहरू सबैले भाग लिएर बेनिफिट लिनु होला भन्ने मेरो चाहना हो। यति भन्दै अब सायद सकियो होला
अब हामी अन्त्यतिर छौँ सर।
त,
अर्को कार्यक्रम
it's okay now conclude गरिदिउँ।
हुन्छ सर,
हजुर,
अब कन्क्लुड गरौँ है त।
हुन्छ।
अब यसलाई
अब मैले किन टाइम दिएको भने कति ब्युटिफुल कुरा आए। यदि मैले वान साइडेड मात्र कुरा गरेर तपाईँले टाइम नदिएको भए यति राम्रा कुरा आउँदैन थियो होला। त्यसैले हामीले मोनोलग भन्दा डायलग गर्नुपर्छ, इन्टरेक्सन गर्नुपर्छ, समस्याहरू आउँछ, विद्यार्थीको आउँछ, सबैका कुरा आउँछन् भन्ने चाहना हो। यो सबै कुरा राखिदिनु भएकोमा म तपाईँहरू सबै प्रश्नकर्ताप्रति धन्यवाद दिन चाहन्छु। फेरि पनि 10औं वार्षिक उत्सव जुन छ, 10th MW Day is very beautiful. हामीले यसलाई अझ प्रोस्परेस र एकजना डिग्निफाइड गर्दै लिएर जानुपर्छ भन्ने कामना राख्दै, कामना गर्दै तपाईँहरू सबैले एकपल्ट फेरि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रम यही अन्त्यमा घोषणा गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
नमस्कार सबै, ल हस्।